चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। मैले प्रभुलाई चिनिनँ, तर चुन्यौ मलाई। मैले प्रभुलाई चुनिनँ, तर चुन्यौ मलाई। म पापीले पनि उद्धार पाउन सके। म पापीले पनि उद्धार पाउन सके। स्वर्गीय राजको एक भए, स्वर्गीय राजको म एक भए। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। येशू ख्रीष्टको नाममा यहाँ सम्पूर्ण तमाम दर्शकवृन्दहरू संसारको कुना कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ भने यस घडी जीवित येशू ख्रीष्टको नाममा जय मसीह, नमस्कार, न्यानो अभिवादन, सालोम टक्र्याउन चाहन्छु। आजको यो साँझमा सदा चाहिँ हामी यो अफिसियल फेसबुक पेज प्रेज टिभीको मार्फत गरिने यो प्रचार प्रसारण गरिने फेसबुकमा हामी फेरि पनि लाइभमा उपस्थित भइसकेका छौँ। र हामी सर्वप्रथम हाम्रो धर्मशास्त्र बाइबलले एफिसी 5:20 त्यहाँ यस्तो लेखिदिएको छ, सधैँ सबै कुराको लागि येशू ख्रीष्टको नाममा परमेश्वर पितालाई धन्यवाद चढाऊ, किनभने कि उहाँ नै हाम्रो लागि चाहिँ सबथोक हुनुहुन्छ। चाहे उहाँ हुनुहुन्न थियो भनेदेखि हामी अहिले यो लाइभमा हामी उपस्थित हुन सक्ने थिएनौँ, ताकि उहाँले हामीलाई बढी मात्रामा आयु दिनुभएको छ। यसको लागि फेरि पनि हामी हाम्रो त्रिएक परमेश्वरलाई, पिता, पुत्र, पवित्र आत्मा परमेश्वरलाई हामी यस घडी यो हाम्रो प्रेस टिभीमा हामी स्वागत गर्दछौँ विशेष गरेर, अनि उहाँलाई हामी धन्यवाद टक्राउँदछौँ। विशेष त उहाँ नै हाम्रो सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, अल्फा ओमेगा, इमानुएल र सब थोकको मालिक परमेश्वर उहाँ मात्र हुनुहुन्छ। र चाहिँ उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ, तर उहाँको आत्मा चाहिँ हामी प्रत्येकको हृदयमा छ। र यस घडी विशेष गरेर हाम्रो निमन्त्रणलाई सहजै स्वीकारेर है धेरै सात समुद्र पारीबाट हामीहरूलाई एउटा निम्तोलाई स्वीकार्नु भएको छ। एउटा परमेश्वरको एउटा प्रशंसा गरौँ, यो जुन प्रशंसा टिभीबाट परमेश्वरको दिव्यपूर्ण वचनलाई हामी प्रचार गरौँ, जुन वचन सुनेर चाहिँ मानिसहरूले उद्धार र मुक्ति भन्ने कुरोलाई जानुन्। कति उहाँहरू अन्यलमा परेको छ। र यसका समयमा चाहिँ म विशेष गरेर हाम्रो जति पनि दर्शकवृन्दहरू अहिले आउँदै हुनुहुन्छ लाइभमा, उहाँहरूलाई म विशेष गरेर त मेरो हृदयबाट प्लस हाम्रो यो प्रेस टिभीको सम्पूर्ण टिमबाट हामी स्वागत गर्दछौँ। विशेष गरेर देश विदेशबाट हेर्दै हुनुहुन्छ भने हजुरहरू नै हाम्रो लागि सबथोक हुनुहुन्छ, किनकि तपाईँलाई हामीलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो। यूहन्ना 3:16 लेखिएको छ, उहाँले एकमात्र हामीलाई पुत्र येशू ख्रीष्ट दिनुभयो, उहाँमा विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर उसले अनन्त जीवन पाउनेछ।
मिन्स हजुरहरूलाई मैले सबै यो वर्णन गरिरहनु पर्दैन। र विशेष त अब हाम्रो यो आजको कार्यक्रमलाई शोभा बढाउनुको लागि सात समुद्र पारीबाट है, इन्डियाको दिल्ली भन्ने ठाउँबाट, उहाँको जन्म अर्कै ठाउँमा भयो। अनि वचनले भनेअनुसार है, सारा संसारमा छरपष्ट भएर परमेश्वरको वचनलाई प्रचार प्रसार गर्दै, एक अर्कालाई हौसला गर्दै, एक अर्कालाई जमर्को गर्दै, एक अर्कालाई है यो गर्दै हामी अगाडि बढ्नुपर्दछ। र विशेष गरेर उहाँ चाहिँ अहिले दिल्लीमा है हुनुहुन्छ र दिल्लीमा वहाँनिर डिसाइपल अफ क्राइस्ट चर्च पास्टरनी आमा हुनुहुन्छ। र म ढिला नगरिकन हाम्रो पास्टरनी आमालाई यो समयको लागि विशेष गरेर हामी यो समय उहाँलाई स्वागत गर्दछौँ। पास्टरनी आमा, जय मसीह।
जय मसीह।
उहाँ आइसक्नु भएको छ, हामीले उहाँलाई पनि स्वागत गरिसकेका छौँ विशेष गरेर, ताकि आज यो वहाँनिर केही अथवा है डिजास्टर अथवा केही टोर्नेडो, गए हप्ता यहाँनिर पनि यो डिमोइनमा चाहिँ टोर्नेडो आएको थियो। टोर्नेडो नभनौँ अब यसलाई चाहिँ अलिकति हुरी बतास जस्तो, तर ठुलो टोर्नेडो चाहिँ होइन, हुरी बतास आएको थियो र यहाँ धेरै क्षतिपूर्ति थियो। अनि प्लस धेरै न्युजहरूबाट अपडेट भइरहेको थियो, तर त्यो चाहिँ मैले अलिकति हतारले गर्दा त्यो अपडेट गर्न पाइरहेको छुइनँ। र विशेष गरेर यो जुन म बसेको ठाउँमा चाहिँ यहाँ चाहिँ एउटा केही पनि है, I'm very blessed. यो म जहाँ छु यहाँनिर मैले एउटा सानो हाँगा पनि भाँचेको देखेको छुइनँ है। अनि म चाहिँ धेरै आशिषित भएँ। यहाँभन्दा उता उता ठाउँमा पुरै रुखले घर लडाएर है, गाडी किच्याएर, र परमेश्वरलाई म यस घडी धन्यवाद दिँदछु। र हाम्रो पास्टरनी आमा जो चाहिँ इन्डियाबाट हुनुहुन्छ, उहाँलाई पनि हामीले स्वागत गरिसकेका छौँ। र हाम्रो जति पनि दर्शकवृन्दहरू आउँदै हुनुहुन्छ, तपाईँहरू लाइनमा आउँदै हुनुहुन्छ भने हाम्रो प्रेस टिभीलाई हजुरहरूले अमूल्य प्रेम गरिदिनु भएको छ। हजुरहरूको अमूल्य समय है, जुन समय चाहिँ हजुरहरूले आज यो खर्चेर यो प्रेस टिभीलाई हेरिदिनु भएको छ। मलाई विश्वास छ र मैले प्रार्थना पनि गरिरहेको थिएँ, आज तपाईँहरू त्यत्तिकै फर्किनु हुँदैन। तपाईँहरूले आज एउटा नयाँ जोस जागर है र तपाईँहरूले एउटा नयाँ प्रकाशहरू लिएर जानुहुनेछ। मैले तपाईँहरूलाई त्यत्तिकै भनेको होइन, यो परमेश्वरले मलाई भन्दै हुनुहुन्थ्यो कि हाम्रोमा धेरै यस्तो फिमेल कन्टेस्ट हाम्रो गेस्टहरू बोलाइरहेको थिएन। अब कति कुरोहरूले गर्दाखेरि उहाँहरूको आफ्नै व्यस्तता, अब कति कुरोहरूले गर्दाखेरि, अनि यसपालि चाहिँ जे होस् परमेश्वरले हामी प्रार्थना गर्दा गर्दा उहाँसँग बोल्नुभयो अनि उहाँले हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभएको छ। यसको लागि हाम्रो प्रेस टिमबाट हामी उहाँलाई है कृतज्ञ अनि धन्यवाद टक्र्याउन चाहन्छौँ। पक्कै पनि परमेश्वरले यो खर्चिएको समयलाई यत्तिकै हेरेर जानु दिनुहुने छैन र परमेश्वरले प्रशस्त मात्रामा आशिष गर्नुहुनेछ। र हाम्रो दर्शकवृन्दहरू आउँदै हुनुहुन्छ, विशेष गरेर उहाँहरूलाई फेरि पनि हामी स्वागत गर्दछौँ। र आज चाहिँ हामी अलिकति थोरै विषय अलिकति यो प्रश्न जस्तो भइरहेको छ होइन, where is God in this pandemic situation है। र यो चाहिँ मलाई भन्दा पनि हामीहरूले थोरै यसलाई अलिकति रिसर्च गर्दै जाँदाखेरि धेरैजनालाई त्यस्तो हुँदो रहेछ है। अब कोभिड लागेको छ, अर्को कुरो फाइनेन्सियल प्रब्लम छ, काम छैन, कतिको के छैन है, कतिको फ्यामिली के भएको छ, कुनै ब्ल्याक स्लाइड भइरहेको छ, कुनैको धेरै समस्याहरू छ। म सबै समस्याहरू स्पेसिफिक कुरोहरू त भन्दिनँ, तरै पनि त्यतिखेर चाहिँ सबैलाई प्रश्न आउँदो रहेछ, वेयर is God, परमेश्वर कहाँ हुनुहुन्छ यतिखेर? मलाई यस्तो महामारीको समयमा कोभिड लाएर मान्छे हस्पिटलमा है सास न बास भएर है, न आफन्त मान्छे हुन्छ न कोही भेट्न पाइन्छ भनेर एकदम भित्र है एक्लोपन भएर है, एक्लोपन भएर के परमेश्वर हुनुहुन्थ्यो भने के मेरो फ्यामिलीसँग मलाई जुटाउनु हुँदैन थियो अहिले यो कोभिडको समयमा? किन म एक्लो जीवन यहाँ जिइरहेको छु है? मृत्यु र कोसँग म एकदम लडिरहेको छु है, मृत्युसँग म एकदम फाइट गरिरहेको छु। तर कोही कोही बेला मानिस हो हामी, हामीलाई प्रश्न उठ्न सक्छ, किनभने हामीलाई परमेश्वरले हुन त उहाँको स्वरूपमा बनाउनु भएको छ, तर उहाँको ज्ञान बुद्धिमा चाहिँ हामीलाई बनाउनु भएको छैन, उहाँको स्वरूपमा बनाउनु भएको छ। र हामीले बाइबलमा पनि त्यहाँ कतिको सुरुमै पाइहाल्छौँ। अनि विशेष गरेर आज म धेरै बोल्दिनँ र म परिचयको निम्ति यो समय हामीलाई धेरै प्रेम गरेर, माया गरेर, सब थोक दिएर, समय दिएर, बिहान बिहानै उठेर है। अनि मैले धेरै सुनिरहेको थिएँ उहाँको पास्टर, उहाँ पास्टर बुवा चाहिँ लगभग 2019मा आउनुभएको थियो युएसमा। अनि उहाँसँग पनि हाम्रो थोरै बातचित भएको थियो। अनि उहाँ एकदम एउटा असल पास्टर बुवा प्लस एउटा मण्डलीको पास्टर बुवा अनि फ्यामिली एउटा बाउको एउटा हकदार भएको, अनि एकदम उहाँसँग मैले धेरै समय बिताइरहेको थिएँ। अनि उहाँले गफ गर्दै जाँदाखेरि हामी धेरै कुरो बुझ्यौँ। पछाडि चाहिँ हाम्रो पास्टर नै हामीसँग केही र उहाँले हाम्रो निमन्त्रण स्वीकार्नुभयो र म ढिला नगरिकन यो परिचयको निम्ति म यो समय पास्टर न्यामालाई दिँदछु, हजुरले लिन सक्नुहुनेछ। धन्यवाद।
जय मसीह। यहाँलाई धन्यवाद दिन चाहन्छु हाम्रो भाइ कैलाशज्यूलाई। यहाँले मलाई प्रेस टि.भी अफिसियल च्यानल मार्फत सबैहरूसँग यसरी सम्पर्क गर्ने अनि बातचित गर्ने मौका दिनुभयो। यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र मेरो परिचय यहाँहरूको बिचमा राख्नु पर्दाखेरि मेरो नाम चाहिँ ज्यानेट खालिङ राई अनि मेरो जन्मस्थान चाहिँ चुम्बुङ भन्ने एउटा सानो गाउँ जो चाहिँ सिक्किम अनि भारतको एउटा सानो राज्यमा पर्छ। अनि त्यहाँनिर म जन्मेको। अनि त्यसको बादमा चाहिँ म अहिले चाहिँ म दिल्लीमा छु। अनि दिल्ली यो चाहिँ भारतको राजधानी हो र यहाँनिर चाहिँ म मेरो श्रीमान पास्टर स्टिफन राई अनि मेरो दुई छोराहरू छन्, निशित र निशान्त। अनि एउटा चाहिँ 13 वर्ष रनिङ, 12 कम्प्लिट गरेर, अनि एउटा चाहिँ सानो 4 वर्षमा रनिङ। र हामी यसरी चारजनाको परिवार दिल्लीमा बसेर 2007देखि चाहिँ, 2007देखि चाहिँ मण्डली स्थापनाको सेवकाई गरिराखेका छौँ। अनि अहिले चाहिँ म चाहिँ दिल्ली, प्रपर दिल्लीमा बस्छु, वेस्ट दिल्लीमा। अनि मेरो चर्च चाहिँ दिल्ली र गुडगाउँ भन्छ त्यो जग्गालाई, हरियाणाको बोर्डरमा पर्छ। अनि त्यहाँनिर माइग्रेन्ट वर्कर्सहरू छन् धेरै, विभिन्न जग्गाबाट आएका मानिसहरू। अनि त्यहाँनिर हामीले एउटा सानो गाउँमा मण्डली सुरु गरेर त्यहाँनिर हामीले मण्डली सञ्चालन गरिराखेका छौँ। अनि त्यहाँनिर हाम्रो चाहिँ दिल्लीमा चाहिँ मिक्स्ड ग्रुप हो र विभिन्न जाति सम्प्रदायका समुदायका मानिसहरू छन्। अनि नेपाली भाषा हाम्रो मातृभाषा भए तापनि सेवकाई चाहिँ हामीले हिन्दी भाषामा यहाँनिर चलाइराखेका छौँ। अनि त्यसको साथसाथै हामीले युपीमा पनि 2016देखि, 2016देखि चाहिँ त्यहाँ पनि हामीले मण्डली स्थापनाको काम गर्ने भनेर प्रार्थनाको साथमा सुरु गरेर त्यहाँनिर हाम्रो एकजना मिसनरी भाइ त्यही गाउँको हुनुहुन्छ, पहिला हामीसँग दिल्लीमा बसेर केही वर्ष सङ्गति गर्नुभयो। अनि त्यसको बादमा उहाँ चाहिँ आफ्नो गाउँमा फर्केर अहिले मण्डली स्थापनाको काम गरिराख्नु भएको छ। लगभग 5वटा गाउँमा त्यहाँनिर सानो सानो झुन्डहरू तयार गरेर त्यहाँनिर हाम्रो भाइ जसको नाम चाहिँ देवेश हो र उसले त्यहाँनिर मण्डली सञ्चालन गरिराखेको छ। र यसरी हामी परिवारसहित यो नर्थ इन्डियामा सेवकाई गरिराखेका छौँ प्रभुको अनुग्रहमा। र मेरो परिचय यहाँहरूमा यहाँसम्म दिन चाहन्छु र बाँकी कुरा फेरि गर्दै जानेछौँ र परमेश्वरले हामीलाई सहायता गरेर यसरी चलाइराख्नु भएको छ। परमेश्वरलाई म धन्यवाद दिन्छु।
धन्यवाद। विशेष त हामीहरूले उहाँको पृष्ठभूमिको बारेमा थोरै, उहाँ जन्म है, हाम्रो यस्तै हो, हामी मानिस हो है। म पनि भुटानमा जन्मेँ अनि भुटानमा पनि मेरो आमाले भनेको धेरै, मेरो बाउले चाहिँ म जन्मेदेखि अनि पछाडि बहिनी जन्मेदेखि कान्छी आमा बिहे गरेर चाहिँ अनि हामी चाहिँ धेरै दुःख थियो अरे। आमाले जहिले पनि दिनै पछि अर्काकोमा गएर काम गरेर अनि त्यो अर्को कुनै के भन्दो रहेछ, अर्कोकोमा काम गरेपछि चाहिँ उनीहरूले धान चामल दिने अनि त्यो लिएर चाहिँ खुवाउनुहुन्थ्यो अरे हामीहरूलाई होइन। अनि जब म 7 वर्षको भएँ त्यहाँदेखि आइयो क्याम्पमा आएपछि हामी पनि रिफ्युजी भयो। अनि अहिले अमेरिकामा छौँ। विशेष गरेर परमेश्वरलाई धन्यवाद होस् र उहाँको छोटो परिचयको निम्ति हामी धन्यवाद टक्र्याउँदछौँ। र यदि हजुरहरूलाई अझ उहाँहरूको बारेमा जान्न चाहनुभयो भने उहाँहरूको आफ्नै युट्युब च्यानल छ, उहाँहरूको आफ्नै पेज छ, उहाँहरूको आफ्नै मण्डली छ है, उहाँहरूको सम्पूर्ण सबै कुरो उहाँहरूको छ र तपाईँहरूले उहाँहरूलाई व्यक्तिगत रूपमा भेटेर पनि अथवा तपाईँहरूले तलास गर्न सक्नुहुनेछ। र विशेष गरेर हामी परमेश्वरको वचनमा थोरै जानुभन्दा अगाडि अब हामीहरूले हुन त अब धर्मशास्त्र बाइबलमा वेयर is God भनेर त छैन, त प्रश्नहरू गरिएको त छैन वेयर is God भनेर अथवा परमेश्वर कहाँ हुनुहुन्छ भन्ने कुरो त, तरै पनि थोरै हजुरलाई एउटा अब कति मानिसहरूलाई यो समयमा अब यदि परमेश्वर हुनुहुन्थ्यो भने खोइ त हामीहरूलाई उद्धार गरेको, उद्धारको परमेश्वर हो भने त हामीहरूलाई यो समयमा, यो पेन्डामिकको समयमा है हामीलाई उद्धार गर्नका लागि, हामीलाई बचाउनका लागि, हामीलाई है अझ हामीलाई सुरक्षा दिनका लागि, हामीलाई अनन्त जीवन दिनका लागि उहाँ हुनुहुन्थ्यो भने त खोइ त परमेश्वर है। र यो प्रश्नको लागि त हजुरले कसरी चाहिँ थोरै एउटा अब यसलाई अहिले हजुरको हामी प्रवचन पनि हामी सुन्ने नै छौँ, तर यो प्रश्नलाई हजुरले एउटा छोटो मिठो उत्तर दिँदाखेरि चाहिँ एउटा बिब्लिकलमा कसरी दिनुहुन्छ?
यो सबैको प्रश्न हो र यो महामारी को समयमा परमेश्वर कहाँ हुनुहुन्छ भन्ने यी दिनहरूमा अब लगभग लगभग हामी 5-6 महिनादेखि भारतमा चाहिँ हामी अहिले यो महामारी झेलिराखेका छौँ। लकडाउन थियो पूर्ण रूपले, तर अहिले लकडाउन खोलिएर अहिले सामान्य जिन्दगी लगभग लगभग सुरु भइराखेको छ। प्रभुलाई म धन्यवाद दिन्छु। अनि यो अवस्थामा मान्छेहरूको एउटा प्रश्न चाहिँ हो कि परमेश्वर कहाँ हुनुहुन्छ? यदि परमेश्वर हुनुभएको भए त हामीलाई यस्तो नहुनु पर्थ्यो भन्ने धेरै प्रश्न छ। र म अहिले प्रभुको वचनबाट यहाँहरूसँग यो कतिवटा बुँदा म बातचित गर्ने नै छु। तर मेरो अनुभव र मैले अनुभव गरेको कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वर कहीँ जानु भएको छैन। यो अवस्थामा पनि उहाँ हामीसँगै हुनुहुन्छ। अनि उहाँले हामी जुन अवस्थाबाट गइराखेका छौँ उहाँले हामीलाई हेरिराख्नु भएको छ। एउटै कारणले कि मेरो छोराछोरीले चाहिँ कस्तो प्रतिक्रिया गर्छ र कसरी चाहिँ यसलाई मप्रतिको जुन आस्था, भरोसा र विश्वास छ त्यसलाई चाहिँ कसरी प्रकट गर्छ भन्ने कुरालाई लिएर मलाई चाहिँ के लाग्छ भने परमेश्वर हेरिराख्नु भएको छ हामीलाई। र हामीलाई जब जब हामी दुःखबाट भएर जान्छौँ, जब जब हामी दर्दबाट भएर जान्छौँ, परमेश्वरलाई खुसी चाहिँ लाग्दैन, म एकदमै रमाउनु चाहिँ हुन्न। तर हामीले त्यो दर्दभित्र, त्यो दुःखभित्र, सङ्कष्टभित्र, कष्टभित्र जब उहाँलाई हेर्छौँ र उहाँमा आशा गर्छौँ, उहाँमाथि भरोसा गर्छौँ र उहाँलाई पुकार्दाखेरि चाहिँ उहाँले हामीलाई एउटा हुन्छ नि, एउटा गर्वको गरिराखेको अनुभव म गर्छु कि मेरो छोरा, मेरो छोरीले साँच्चै नै म माथि कति भरोसा गर्दो रहेछ भन्ने कुराको एउटा प्रमाण उहाँले हामीबाट खोजिराख्नु भएको म चाहिँ महसुस गर्छु।
धन्यवाद। हामीहरूले यो प्रश्नको अझ एउटा धर्मशास्त्र बाइबल अनुसार हामी नै प्रवचन उहाँले गर्नुहुनेछ यो पछाडि, र यसको तपाईँहरूलाई उत्तर चाहियो, कहाँ हुनुहुन्छ? God is hiding. हामीहरूलाई धेरै प्रश्नहरू कहाँ हुनुहुन्छ, कहाँ लुकिरहनु भएको छ त होइन? तर परमेश्वर कहिले पनि हामी जस्तो मानिस जस्तो होइन। उहाँ चाहिँ अल्फा ओमेगा, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी हुनुहुन्छ। र उहाँ चाहिँ जुन उहाँको स्वर्ग स्थान छ त्यहाँ हुनुहुन्छ। तर हामीले बाइबलमा हेऱ्यौँ भने पहिलो कोरिन्थी 10 को त्यहाँ 10देखि 1देखि लिएर हामीले तलसम्म लगभग 13-14सम्म हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर पनि इजरायलीहरूले धेरै कुरोमा उहाँहरूले 10 आज्ञालाई विरोध गरेको कुरोहरू पाइन्छ। अनि उहाँहरूले मूर्ति पुजेको, अनि उहाँहरूले धेरै कुरोहरू है खोजिरहेको त्यो गरेकोले गर्दाखेरि चाहिँ त्यहाँनिर एकै दिनमा लगभग 23,000 मानिस इजरायलीहरू चाहिँ मरेका छन् है, उहाँहरूको मृत्यु भएको छ भने हाम्रोमा त त्यति साह्रो है अमेरिकन जहाँ पनि एकै दिनमा 23,000 त मरेको छैन है। त्यो समय पनि आउन सक्ला है, किनभने यदि हामी परमेश्वरको 10 आज्ञा, परमेश्वरको निगाहमा, परमेश्वरको छत्र छाया मुनि रहेर चाहिँ हामीहरूले नगरेकोले गर्दाखेरि कति कुरोहरू यो टेम्पटेसन है, म यसलाई के भन्नु अब है, हजुरहरू आफै बुझ्नुहोस् है। म धेरै तपाईँहरू बुद्धिमान मानिसहरू हुनुहुन्छ जो चाहिँ परमेश्वरको वचन सुन्नका लागि तत्पर भएर बसिरहनु भएको छ। र त्यस्तै गरी अब हामी प्रश्नको अझ है त्यसलाई एकदम खुलस्त रूपमा उहाँले वर्णन गर्नुहुनेछ, परमेश्वरको वचन लिएर आउँदै हुनुहुन्छ। र हजुरहरूले विशेष गरेर हजुरहरूलाई केही लागेको प्रश्नहरू यो है समयमा है यदि छ भने हजुरले तल हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। प्लस हामीलाई व्यक्तिगत हाम्रो टिमलाई पनि तपाईँहरूले व्यक्तिगत म्यासेज पनि लेख्न सक्नुहुनेछ र हाम्रो पेजमा पनि लेख्न सक्नुहुनेछ, अफिसियल पेजमा पनि। र हजुरहरूले प्रश्न गर्नुहोस्, तर प्रश्न चाहिँ बिब्लिकल होस् र अहिलेको हामी जुन थेममा छौँ त्यसकै थेममा हजुरहरूले गरिदिनुहोस् र अरू अरू अन्यथा प्रश्नहरू गरेर पास्टरनी आमाहरूलाई नबिच्काइदिनुहोस्। म यही बिन्ती चढाउँछु हजुरहरूलाई। हजुरहरूले एकदम बुद्धिमान मानिस हुनुहुन्छ। God bless you. अनि हजुरहरूले अझ परमेश्वरको वचन सुन्ने मान्छे चाहिँ दोब्बर तेब्बरको आशिष हुनेछ र त्यही वचन लिएर आउँदै हुनुहुन्छ सात समुद्र पारीबाट पास्टर रेनित खालिङ राई। र यो समय म ढिला नगरिकन दिव्यपूर्ण वचनको लागि पास्टरनी आमालाई यो समय सुम्पेको। धन्यवाद।
धन्यवाद सञ्चालकज्यूलाई र यो पेजलाई एडमिन, पेजको एडमिनज्यूलाई यो सुन्दर मौका दिनुभएको लागि। र उहाँले भन्दै हुनुहुन्थ्यो नबिच्काइदिनुहोस् भनेर, तर तपाईँले जस्तै प्रश्न सोध्नुभयो भने पनि म बिच्किँदिनँ र म जति सक्दो प्रभुको वचनबाट तपाईँको प्रश्नको उत्तर म सकारात्मक रूपमा दिन चाहन्छु, यदि तपाईँको मनमा त्यस्तो प्रश्न उठिहाल्यो भने। र म यहाँहरूको बिचमा संक्षिप्तमा आज प्रेस टि.भी अफिसियल पेजले मलाई अनुमति दिनुभए अनुसार यो पेन्डेमिक्सको समयमा, यो महामारीको समयमा परमेश्वर हामीसँग हुनुहुन्छ कि हुनुहुन्न या त कहाँ हुनुहुन्छ भन्ने विषयमाथि एक दुईवटा चर्चा गर्न चाहन्छु। मान्छेको मनमा उठेको सबैभन्दा पहिलो चाहिँ यो महामारी चाहिँ किन आयो भनेर धेरै मान्छेको मनमा प्रश्न छ अनि त्यसको उत्तर पनि खोज्नको लागि मान्छेले धेरै प्रयास गरिराखेको छ। र आज म यहाँहरूको बिचमा दुईवटा कारण जो महामारी संसारमा आउँछ, हिजो मैले अध्ययन गर्दै थिएँ, आजभन्दा 5000 वर्ष अगाडिदेखि है, 3000 बिसीदेखि चलिआएको महामारीको बारेमा मैले अध्ययन गर्दै थिएँ। लगभग 20वटा महामारीको विभिन्न समयमा, विभिन्न कालमा, विभिन्न प्रकारको महामारीले हजारौँ लाखौँ मानिसहरू को मृत्यु भएको कुरा मैले अध्ययन गरिराखेको थिएँ। र यसरी विभिन्न समयमा, विभिन्न कालमा, विभिन्न परिस्थितिमा महामारीहरू आएको कुरा हामी बाइबलमै पनि पाउँछौँ, इतिहासले पनि प्रमाण गर्छ। खालि यो 2020 को यो र 19 को यो कोभिड-19 मात्रै होइन, यो त ती महामारीहरूमध्ये एउटा महामारी मात्रै हो जसको प्रत्यक्षदर्शी तपाईँ र म हुने मौका पाएका छौँ। तर हामीले बाइबललाई पढ्यौँ भने मिश्र देशमा जब इजरायलीहरू थिए त्यहाँदेखि यता नै परमेश्वरले महामारी पठाउनु भएको कुरा। त्यति मात्र होइन, उत्पत्तिको किताबमा हामीले हेऱ्यौँ भने हामीले उत्पत्तिको किताबको सुरुवाती समयहरूमा नै हामीले ती किताबहरूलाई हामीले हेऱ्यौँ भने त्यहाँ त्यो जल प्रलयको बारेमा, त्यो एउटा महामारी डरलाग्दो एउटा फ्लडको बारेमा हेर्छौँ र त्यहाँनिर आएको जल प्रलयको बारेमा, अनि त्यसको बादमा विभिन्न समयमा विभिन्न प्रकारको परिस्थितिहरू मानिसले झेल्दै आएको कुरा हामी बाइबलमा पनि स्पष्ट पाउँछौँ, इतिहासले पनि प्रमाण गरेको छ। र मैले बाइबल पढ्दै गर्दाखेरि दुईवटा कारण मैले भेटाएको छु। पहिलो कारण चाहिँ हो, किन चाहिँ यो महामारी आउँछ भन्दाखेरि चाहिँ जब मानिस परमेश्वरको विरुद्धमा खडा हुन्छ, जब हामी मानिस परमेश्वरको विरुद्धमा जान्छौँ, परमेश्वरको विरुद्धमा जब हामी गइसके पश्चात परमेश्वरले तपाईँ र मैले गरेको कामको न्याय गर्नुहुन्छ। किनभने गलाती 3 अध्यायको 7 चाहिँ यसरी लेखिएको छ, धोकामा नपर, परमेश्वर ठट्टा मन पराउनुहुन्न। परमेश्वरले ठट्टा मन पराउनुहुन्छ, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी गर्दछ भनेर गलाती 3 अध्यायको 7 पदमा लेखिएको छ। त्यस कारणले गर्दाखेरि मान्छेले जे रोप्छ त्यसकै कटनी हुन्छ। एउटा पहिलो कारण चाहिँ हो मान्छेले गरेको अधर्म, मान्छेले गरेको पाप, मान्छेले गरेको त्यो दुष्कर्मको परिणाम स्वरूप यो महामारी तपाईँ र मेरो जीवनमा दुःख तकलिफ आउन सक्छ। दोस्रो चाहिँ हो परमेश्वरले तपाईँ र मेरो जीवनमा के गर्न चाहनुहुन्छ? दोस्रो चाहिँ हो परमेश्वरले तपाईँ र मेरो जीवनमा आफ्नो काम प्रकट गर्न चाहनुहुन्छ, ताकि यो परिस्थितिले परमेश्वरले एउटा कुरा बताउन चाहनुहुन्छ, त्यो चाहिँ हो कि परमेश्वर मात्र एक परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ मानिसहरूले जानुन्। हामी बाइबलमा देख्छौँ विभिन्न समयमा विभिन्न प्रकारका कुराहरू आएको छ नि, त्यसले चाहिँ एउटै मात्र प्रमाण दिएको छ कि परमेश्वर मात्र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ मात्रै सबै कुराको उहाँमा मात्रै नियन्त्रण छ भन्ने कुराको प्रमाण दिनको लागि यी महामारीहरू आउने गर्छन्। र हामीले बाइबलसँग राम्ररीसँग हेऱ्यौँ भने एउटा चाहिँ व्यक्तिगत समस्या तपाईँ र मेरो जीवनमा आउँछ। व्यक्तिगत रूपले जस्तो प्रकारले हामी आयुबको जीवनलाई हेऱ्यौँ भने व्यक्तिगत तरिकाले उसले त्यो दुःखलाई, त्यो सङ्कष्टलाई झेलेको छ। अनि हामी देख्छौँ आयुबको किताबलाई पढ्यौँ भने। तर हामी इजरायलीको जीवनमा हेऱ्यौँ भने इजरायलीहरूको कारणले गर्दाखेरि, इजरायलीहरूको उनीहरूको व्यवहारको कारणले गर्दाखेरि व्यक्तिगत रूपमा होइन तर सामूहिक रूपमा उनीहरूको जीवनमा महामारी सङ्कष्टहरू आएको कुरा अघि हाम्रो सञ्चालक ज्यूले पनि बताउँदै हुनुहुन्थ्यो कि एकै दिनमा 23,000 जना मान्छेको मृत्यु भएको घटनाहरू हामी बाइबलमा पाउँछौँ। र आज तपाईँ र म पनि यो समस्याभित्र भएर गइराखेका छौँ र हामीले याद गर्नुपर्छ अहिले संसारको दशा कस्तो छ, संसारको अवस्था कस्तो छ, संसारले परमेश्वरलाई कहाँ राखेको छ र परमेश्वरको विरुद्धमा जब जब पनि मान्छेहरू उठ्छन् यस्ता प्रकारका समस्याहरूको सामना गर्नुपर्छ भनेर हामीले बाइबलमा प्रशस्त उदाहरणसहित प्रशस्त कुराहरू पाउँछौँ। तर अब याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि परमेश्वरले तपाईँ र मैले गरेको न्याय काम, हामीले गरेको कर्मको फल भनेर सबै मान्छेले भन्छ, त्यसको अनुसार हामीले भोग्नु चाहिँ पर्छ अनि भोगिराखेका पनि छौँ। तर एउटा कुरा चाहिँ याद गर्नुपर्छ, त्यो चाहिँ के हो भन्दाखेरि अब धेरै क्रिस्चियनहरूको मनमा चाहिँ के छ भन्दाखेरि म त क्रिस्चियन, मेरो जीवनमा त समस्या नआउनु पर्ने। अनि धेरै शिक्षा पनि हामीले त्यही पाइराखेका हुन्छौँ कि जब प्रभुमा आउँछौँ, प्रभुमा आइसके पश्चात हाम्रो जीवनमा कुनै समस्या आउँदैन, हाम्रो जीवनमा कुनै तकलिफ आउँदैन, किनभने हामीले चाहिँ उद्धार सँगसँगै यो तकलिफहरूबाट मुक्ति सँगसँगै यो दुःखहरूबाट पनि छुटकारा पाइसकेका छौँ भन्ने कुरा त्यो सोच हालेको कारणले गर्दाखेरि जब जब दुःख आउँछ नि त्यति बेला चाहिँ मनमा प्रश्न उठ्छ, म त प्रभुमा आएको त, म त क्रिस्चियन हो त, किन चाहिँ मेरो जीवनमा चाहिँ समस्या आयो भन्ने कुरा तपाईँ र मेरो मनमा आउँछ। त्यति बेला जब जब यो मनमा प्रश्न आउँछ त्यति बेला चाहिँ हामीले आयुबलाई एकदमै याद गर्नुपर्ने स्थिति छ। आयुबको किताबलाई तपाईँ र मैले पढ्यौँ भने यद्यपि यो पछाडि भजन सङ्ग्रहको अगाडि लेखिएको छ, तर इतिहासकारहरूको भनाइअनुसार, बाइबलविदहरूको भनाइअनुसार चाहिँ यो चाहिँ प्रस्थानको किताबभन्दा अगाडि लेखिनुपर्ने हो भनेर कतिको सोच पनि छ, किनभने यो चाहिँ त्यति बेलाको समयको घटना हो अनि भनेर हामी बुझ्न सक्छौँ। अनि आयुब चाहिँ आयुबको जीवनमा जुन समस्या आयो, सङ्कष्ट आयो, दुःख आयो, पहिलो त उसले धन सम्पत्ति उसकोमा भएको सबै कुरा गुमाएको छ। दोस्रो चोटि उसले आफ्नो परिवारको छोराछोरी गुमाएको छ। तेस्रो चोटि चाहिँ उसले आफैलाई आफ्नो सम्पूर्ण कुराहरू सबै आफ्नो शरीरलाई नै उसले त्यो रोगमा भेटाएको छ। अनि यो तीन प्रकारको सङ्कष्टभित्रबाट भएर जाँदाखेरि आयुबको जीवनलाई हेऱ्यो भने आयुबको जीवनमा चाहिँ उसले गरेको पाप, उसले गरेको भुलको कारणले गर्दा होइन, तर परमेश्वरले चाहिँ आयुबलाई यो सङ्कष्टमा पारेर आयुबको विश्वासलाई जाँच गर्दै हुनुहुन्थ्यो भने अर्को चाहिँ प्रमाण गर्दै हुनुहुन्थ्यो कि परमेश्वर मात्र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक कसैकोमा पनि त्यो अधिकार छैन भन्ने कुराको प्रमाण गर्दै गरेको हामी पाउँछौँ। र धेरैजनाको मनमा म त क्रिस्चियन भइसके पश्चात नहुनु पर्ने थियो र मैले आज तपाईँहरूको बिचमा फेरि पनि दोस्रोचोटि, अस्ति पनि मैले एउटा फेसबुक पेजबाट यो सन्देश दिइराखेको थिएँ, तर आज मैले संक्षिप्तमा त्यो कुरालाई फेरि म बताउन चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि मत्ती 8 अध्यायको 23 देखि लगेर 27 सम्म पढ्यो भने त्यहाँनिर एउटा घटना छ। अनि त्यो घटना चाहिँ के छ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट अनि चेलाहरू चाहिँ एउटा डुङ्गामा सवार भएको छ। अनि त्यो डुङ्गामा सवार हुनभन्दा अगाडिको घटनालाई हामीले हेऱ्यौँ भने त्यहाँनिर दुईजना व्यक्ति आएको छ। अनि दुईजना व्यक्तिलाई प्रभुले गर्नुभएको वार्तालापको बारेमा हामी पाउँछौँ। अनि पहिलो चाहिँ एकजना शास्त्री आएर उहाँलाई भन्छ, म पनि तपाईँ जहाँ जानुहुन्छ त्यहाँ जान्छु भन्दाखेरि प्रभुले भन्नुहुन्छ स्पष्टसँग कि स्यालका लुक्ने दुलाहरू छन्, चराचुरुङ्गीको बस्ने गोठ छ, तर मानिसको पुत्रको शिर अडाउने जग्गा पनि छैन भनेर भन्छ। तर दोस्रो चेलालाई चाहिँ प्रभुले भन्नुहुन्छ, चेलाले भन्छ मलाई मेरो बाबुलाई गाड्न जान दिनुहोस् न भन्दाखेरि प्रभुले भन्नुहुन्छ मुर्दालाई मुर्दा गाड्न देऊ, तिमी चाहिँ मेरो पछि आऊ भन्ने कुरा त्यहाँनिर हामी बताएका पाउँछौँ। अनि त्यहाँनिर त्यसको बादमा उहाँहरू एउटा डुङ्गामा सवार भएको छ। अनि डुङ्गामा सवार भइसके पश्चात चाहिँ त्यहाँनिर एउटा ठुलो घटना घटेको छ। त्यो डुङ्गामा चाहिँ छाल आएको छ, समुद्रमा बतास आएको छ, अनि त्यो डुङ्गा हल्लेर अब डुब्न लागेको। अनि अचम्मको एउटा सेन्टेन्स त्यहाँनिर छ, वाक्य छ। त्यो वाक्य चाहिँ के हो भन्दाखेरि यीशु निदाइरहनु भएको थियो। यो सेन्टेन्स छ त्यहाँनिर, एउटा वाक्य त्यहाँनिर लेखिएको छ। अब डुङ्गामा चढेका छन्, चेलाहरू पनि छ, यीशु पनि छ, तर आकस्मात उनीहरू चढेको डुङ्गामा चाहिँ त्यहाँनिर समस्या आएको छ, आँधीबेरी आएको छ, अनि त्यो छालले चाहिँ डुङ्गालाई डुबाउन लागेको अवस्था छ। अनि चेलाहरू चाहिँ अत्तालिराखेको छ, डराइराखेको छ, एकदमै उनीहरू एकदमै गाह्रो परिस्थितिमा पुगिराखेको छ। तर यहाँनिर हामी के देख्छौँ भन्दाखेरि येशू चाहिँ त्यो डुङ्गाभित्र निदाइरहनु भएको छ। अनि चेलाहरू आएर येशूलाई त्यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ, हे प्रभु तपाईँ उठ्नुहोस् न, हामी त मर्न लाग्यौँ, हामी त नष्ट हुन लाग्यौँ भनेर त्यहाँनिर उनीहरूले चिल्लाएर प्रभुलाई उठाएको छ। अनि येशूले तिनीहरूलाई आँधीलाई शान्त पार्नभन्दा अगाडि येशूले तिनीहरूलाई हकार्नु भएको कुरा, ए अल्पविश्वासी तिमीहरू किन डराउँछौ भनेर आफ्नो चेलाहरूलाई कराएको हामी देख्छौँ। अनि त्यसको बादमा बतासलाई उहाँले हकार्नुभयो अनि तुरुन्त बतास त्यहाँनिर रोकिएको कुरा अनि बिल्कुलै शान्त भएको कुरा त्यहाँनिर लेखिएको छ। अनि यहाँबाट हामी के देख्छौँ अनि त्यसको बादमा चाहिँ त्यो डुङ्गामा चढेका मानिसहरू छक्कै परे अनि उनीहरूले भन्न लागे, यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले यिनका आज्ञा मान्दा रहेछन् भनेर त्यहाँनिर परमेश्वरको प्रशंसा, परमेश्वरको बढी बढाइ, परमेश्वरको नाउँ त्यहाँनिर बढी बढाइ भएको कुरा हामी पाउँछौँ। र यहाँनिर हामीले के थाहा गर्नुपर्छ भन्दाखेरि हामी प्रभुमा आइसके पश्चात हाम्रोमा समस्या आउँदैन भन्ने कुरा होइन, तर प्रभुसँगै हुँदाखेरि पनि आकस्मात कुनै पनि घडी तपाईँ र मेरो जीवनमा समस्या आउन सक्छ। जस्तो प्रकारले कोभिड-19 अचानक तपाईँ र मेरो जीवनमा देखा पर्यो अनि त्यसको प्रकोपमा आज संसार एकदमै गाह्रो परिस्थितिमा, हामी आफै पनि गाह्रो परिस्थितिबाट भएर गइराखेका छौँ। तर एउटा कुरा चाहिँ याद गर्नुपर्छ कि परमेश्वर चाहिँ तपाईँ र मसँगै हुनुहुन्छ। धेरैपल्ट समस्या र दुःखको घडीभित्र हामी उत्तर पाउँदैनौँ, हामीले गरेको उपवास प्रार्थनाको उत्तर पाउँदैनौँ, प्रभुसँग हामीले गरेको प्रार्थनाको उत्तर हामी पाउँदैनौँ। अनि धेरैपल्ट चाहिँ हामी निराश हुन्छौँ, किन होला प्रभुले हाम्रो प्रार्थना सुन्नु भएन, किन होला कि के भएको कारणले। अनि धेरैपल्ट चाहिँ अब हामी निराश भएर ए प्रभु त हुनुहुन्न होला, प्रभु त साँचो हुनुहुन्न भन्ने कुरासम्म पनि पुगिराखेका हुन्छौँ। तर एउटा कुरा तपाईँ र मैले याद गर्नुपर्छ, प्रभु चाहिँ हामी जहाँ पनि हुन्छौँ त्यहाँनिर परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। उहाँले कहिले पनि तपाईँ र मलाई एक्लो छाड्नुहुन्न, किनभने यो चाहिँ उहाँको प्रतिज्ञाको वचन हो। उहाँले भन्नुभएको छ, म तिमीहरूलाई एक्लो छाड्ने छैन, म तिमीहरूलाई कुनै रीतिले पनि त्याग्ने छैन। एउटा आमाले आफ्नो दुधे बालकलाई छोड्न सक्ला, तर म तिमीहरूलाई त्याग्दिनँ भनेर प्रभुले भन्नुभएको छ। अनि भजन सङ्ग्रह 139 नम्बरलाई हामीले पढ्यौँ भने भजनकारले त्यहाँनिर एउटा आफ्नो अनुभव त्यहाँनिर बताएको छ। त्यो मलाई खण्ड साह्रै मनपर्छ, यहाँको बिचमा एकपल्ट पढ्न मन पर्यो। भजन सङ्ग्रह 39 नम्बर 139 मा त्यहाँनिर यसरी लेखिएको छ, 7 पददेखि म पढ्न चाहन्छु, 5देखि नै म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली म माथि राख्नु भएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ, यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउँछ र तपाईँको बाहुलीले मलाई पक्रिराख्नेछ। यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन, रात त दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै छ। किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मेरो आमाको गर्भमा मलाई रच्नुभयो। र भजनकारले एउटा कुरा बताएको छ, म जहीँ गए तापनि परमेश्वर तपाईँ मसँग हुनुहुन्छ। अन्धकारबाट, अन्धकारको घाँटीमा भएर म जाँदाखेरि पनि तपाईँ मसँग हुनुहुन्छ भन्ने कुरा चाहिँ भजनकारले भजन सङ्ग्रह 23 नम्बरमा पनि लेखेको छ। अन्धकारको घाँटीबाट भएर जाँदाखेरि पनि परमप्रभु तपाईँ चाहिँ मसँगै हुनुहुन्छ भन्ने कुरा त्यहाँनिर उहाँले बताउनु भएको कुरा हामी यहाँनिर भजन सङ्ग्रहबाट हामी पढ्न सक्छौँ। यहाँनिर यसरी लेखिएको छ, मृत्युको अन्धकारमै, भजन सङ्ग्रह 23:4, मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। यी वचनहरूको आधारमा हामी यो कुरा किटान गरेर भन्न सक्छौँ, निर्धक्कसँग भन्न सक्छौँ, यो महामारीको समयमा परमेश्वर चुप्पो लागेर बस्नु भए तापनि, हामीले गरेको प्रार्थनाको उत्तर नपाए तापनि, हामीले आफ्नो जीवनमा थुप्रै कुरा गुमाउन परे तापनि, धेरैले आफ्नो परिवार गुमाउनु भयो होला, धेरैले आफ्नो नोकरी गुमाउनु भएको छ, धेरैले आफ्नो स्वास्थ्य गुमाउनु भएको छ, धेरैले आफ्नो धन सम्पत्ति गुमाउनु भएको छ। हामीले जुन स्वतन्त्रता यो महामारीभन्दा अगाडि पाएका थियौँ, हामी स्वतन्त्र साथ कहीँ पनि जान सक्थ्यौँ, जे पनि गर्न सक्थ्यौँ, तर आज त्यो कुराहरू हामीले गर्न पाइराखेका छैनौँ। हामी आइसोलेट भएका छौँ एउटै जग्गामा, क्वारेन्टाइन भएका छौँ एउटा ठाउँमा, अनि हामीले मनचाह केही पनि गर्न नसकिराखेको अवस्थामा परमेश्वर तपाईँ चाहिँ कहाँ हुनुहुन्छ भनेर हाम्रो मनमा प्रश्न उठिराखेको छ भने यहाँहरूलाई म भन्न चाहन्छु, परमेश्वर तपाईँ र मसँगै हुनुहुन्छ। अघि पनि मैले सुरुमा भने, परमेश्वरले तपाईँ र मलाई हेरिराख्नु भएको छ। उहाँ तपाईँ र म दुःखबाट भएर जाँदा, तकलिफबाट भएर जाँदा परमेश्वर तपाईँ मसँग हुनुहुन्छ। यदि तपाईँ र मेरो जीवनमा यी समस्याहरू आज देखा परेको छ, तपाईँले आफ्ना आफन्तहरूलाई गुमाउनु भएको छ, तपाईँले आफ्नो स्वास्थ्यलाई गुमाउनु भएको छ, नोकरीलाई गुमाउनु भएको छ भने भोलि तपाईँको जीवनमा परमेश्वरले एउटा नयाँ कुरा गर्नको लागि आज तपाईँलाई यो भित्रबाट भएर लाँदै हुनुहुन्छ। किनभने आयुबको किताबलाई तपाईँले पढ्नुभयो भने आयुबले अन्तमा यसो भनेको छ, पहिला त मैले सुनेर परमेश्वरलाई चिन्थेँ, तर अब त म परमेश्वरलाई आफ्नै आँखाले देखेर म परमेश्वरलाई विश्वास गर्छु, परमेश्वरलाई म भरोसा गर्छु। समस्या र दुःखले चाहिँ हामीलाई अझ परमेश्वरको नजिकमा लैगएको हुनुपर्छ, अझ परमेश्वरको उपस्थितिमा हामीलाई लैगएको हुनुपर्छ। र जसरी आयुब परमेश्वरको उपस्थितिमा गएको छ। अनि आयुबको जीवनलाई म साह्रै याद गर्छु यी दिनहरूमा। आयुबको श्रीमती चाहिँ अलिकति विश्वासमा कमजोर, अलिकति गन गर्ने, अनि ऊ चाहिँ एकदमै परमेश्वरमाथि भरोसा नगर्ने। अनि आयुबलाई भन्छ, तिमी त मरे भने पनि हुन्छ, बरु आफ्नो परमेश्वरलाई इन्कार गर अनि मर भनेर भन्दाखेरि आयुबले एउटा कुरा भनेको मलाई साह्रै मनपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि, तिमी कति मूर्ख आइमै जस्तै कुरा गर्छौ, के परमेश्वरबाट सुख भोगेर दुःख चाहिँ नभोग्नु र? धेरैपल्ट हामी परमेश्वरबाट सुख भोग्न चाहन्छौँ, तर दुःख भोग्न हामी मन पराइराखेका हुँदैनौँ। र यहाँनिर प्रभुले आफ्नो चेलाहरूलाई मृत्युमा जानभन्दा अगाडि यूहन्ना रचित सुसमाचार 16 अध्यायको 33 पदमा उहाँले भन्नुभयो, संसारमा हुँदा तिमीहरूलाई कष्ट हुन्छ, ढाडस गर, संसारमा मैले जितेको छु। प्रियहरू, तपाईँ र म सङ्कष्टबाट भएर जानुपर्छ। अहिले कोभिड-19 को महामारी मात्रै होइन, हिजोअस्ति मात्र लेबनानमा जो कुराहरू भयो।
हिजो जस्तै अमेरिकाको बाल्टिमोर भन्ने जग्गामा जो एक्सप्लोजन भयो, त्यति मात्र होइन, भारत र नेपालमा ज्यादा पानी परेको कारणले गर्दा, भल पहिरोको कारणले गर्दा, बाढको कारणले गर्दाखेरि सहरमा होस् या गाउँमा होस् जनजीवन अस्तव्यस्त भयो। आज नोकरी छैन मान्छेको हातमा, धेरै प्रकारको गाह्रो परिस्थिति मान्छेले भोगिराखेको अवस्थामा तपाईँ र मलाई एउटा सान्त्वनाको वचन चाहिँ के छ भन्दाखेरि यो दुःखको घडीभित्र परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, तपाईँ र मलाई हेरिराख्नु भएको छ, तपाईँ र मेरो विश्वासलाई उहाँले तौलिराख्नु भएको छ। अब अन्तमा यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मैले भनिहालेँ, परमेश्वर तपाईँ र मसँगै हुनुहुन्छ। अन्धकारमय घाँटीबाट भएर जाँदाखेरि पनि परमेश्वर हामीसँग हुनुहुन्छ। अझ मैले धेरै बाइबलको पदहरू तपाईँहरूको अगाडि राख्न सक्छु, तर समयलाई मैले मध्यनजरमा राखेर यी कुराहरू बताइराखेको छु। अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अब यो परिस्थितिलाई तपाईँ र मैले कसरी ह्यान्डल गर्ने त? धेरैपल्ट चाहिँ हाम्रो मनमा, मैले अघि भनिहालेँ, किन चाहिँ यो महामारी छ भन्ने कुरामा, मैले यो सङ्कष्ट छ भन्ने कुरा मैले तपाईँलाई बताएँ। दुईटा कारणले हुनसक्छ, अरू पनि थुप्रै कारण, तर मैले तपाईँलाई आज बिहानको समय बताउन चाहेको दुईटा कारण अनि त्यो चाहिँ हो हामीले गरेको आफ्नै पाप अपराध, संसारले गरेको पाप अनि अपराधको कारणले गर्दाखेरि, अनि दोस्रो चाहिँ परमेश्वरले आफ्नो महिमा प्रकट गर्नको लागि यी कुराहरू आइराखेको हुन्छ। अनि त्यसबाट हामीले कसरी अनि यो अवस्थामा जब दुःख आउँछ, तकलिफ आउँछ, कहाँ हुनुहुन्छ परमेश्वर भन्दाखेरि अन्धकारको घाँटीमा पनि परमेश्वर तपाईँ र मसँगै हुनुहुन्छ। पातालमा जाँदाखेरि पनि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। अनि समुद्रको पल्लो किनारमा उडेर जाँदाखेरि पनि परमेश्वर तपाईँ र मसँगै हुनुहुन्छ भन्ने कुरा भजन संहिताबाट, भजन सङ्ग्रहबाट हामीले हेऱ्यौँ भने अब तपाईँ र मैले कसरी चाहिँ यसलाई व्यवहार गर्ने त, कसरी रेस्पोन्स गर्ने त भन्दाखेरि बाइबलबाट हामी एक दुईवटा कुरा हामी याद गर्छौँ। इजरायलीहरूको जीवनमा तपाईँ र मैले हेऱ्यौँ भने परमेश्वरले एउटा ठुलो योजना राखेर इजरायलीहरूलाई मिश्र देशबाट निकाल्नुभयो। अनि मिश्र देशबाट निकाल्दै गर्दा परमेश्वरले इजरायलीहरूलाई एउटा दर्शन पनि दिनुभयो, सपना पनि हालेर दिनुभयो, एउटा चित्र कोरेर दिनुभयो कि तिमीहरू चाहिँ दुध र मह बग्ने देशमा जाँदैछौ र त्यहाँनिर चाहिँ तिमीहरूलाई कुनै कुराको दुःख हुने छैन, तिमीहरू दासत्वमा पर्नुपर्ने छैन भन्ने कुरा उनीहरूको जीवनमा परमेश्वरले भन्नुभयो। तर जब उनीहरू मिश्र देशबाट निक्ले, उनीहरूले त्यहाँनिर मिश्र देशमा 10वटा विपत्तिलाई देखे, त्यहाँनिर विभिन्न प्रकारको विपत्तिलाई उनीहरूले देखे। अनि त्यो विपत्तिमाथि परमेश्वरले नियन्त्रण गर्नुहुन्छ र अचम्मको काम गर्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा इजरायलीहरूले आफ्नो आँखाले देखे तापनि जब उनीहरू मिश्र देशबाट निक्लेर लाल समुद्रमा आइपुगे, अनि लाल समुद्रमा आइपुगे पश्चात पछाडि फर्केर हेर्दाखेरि इजरायलीहरूले मिश्रीहरूलाई एउटा सेना दललाई देखे। उनीहरू चाहिँ इजरायलीहरूलाई खेद्दै आइराखेका थिए। अनि त्यति बेला चाहिँ हाम्रो परमेश्वर महान हुनुहुन्छ भनेर देख्दा देख्दै जान्दा जान्दै पनि उनीहरू चाहिँ गनगनाउन सुरु गरेको छ, उनीहरू चाहिँ रिसाउन सुरु गरेको छ। अनि उनीहरूले मोसालाई भनेको छ, तपाईँले हामीलाई यो उजाड स्थानमा, यो उजाड मरुभूमिमा, यो खोलाको किनारमा भन्यो होला सायद, यो समुद्रको किनारमा किन मर्नलाई ल्याउनु भयो? बेशक त हामी त मिश्रमै मरेको भए हुने थियो भन्ने कुरा उनीहरूले राख्दाखेरि त्यहाँनिर हामी देख्छौँ उनीहरू जब गनगनाउन थाल्यो, तर पनि परमेश्वर कति अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। परमेश्वरले मोसालाई भन्नुभयो, जब मोसा परमेश्वरको अगाडि गयो, परमेश्वरलाई प्रार्थना गर्यो, मोसालाई परमेश्वरले भन्नुभयो, तेरो हातमा भएको लट्ठीलाई समुद्रमा पसार। अनि त्यो समुद्र दुई भाग भएर त्यो समुद्रबाट सुक्खा जमिनबाट भएर इजरायलीहरू मिश्र त्यो समुद्रलाई पार गरेर कनान देशको यात्रामा उनीहरू लागेका हामी घटनालाई मैले लामोसँग विस्तार गरिरहनु पर्दैन। प्रियहरू, तपाईँ र मेरो जीवनमा जब समस्या आउँछ, हामीले अघि परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको अचम्मको काम देखेको, तपाईँ र मैले याद गर्नुपर्ने कुरा आज तपाईँ र म जिउँदो छौँ, यो चाहिँ परमेश्वरको अचम्मको काम हो। यदि तपाईँ र म आज सास फेरिराखेका छौँ, तपाईँ र मैले संसारमा जीवित रहने मौका पाएका छौँ, यो चाहिँ आश्चर्य कर्म हो परमेश्वरको। अनि प्रत्येक दिन तपाईँ र मेरो जन्मको दिनदेखि लगेर जन्मिनुभन्दा अगाडि आमाको गर्भमा आउँदाखेरि नै तपाईँ र मेरो जीवनमा परमेश्वरले मिराकल सुरु गर्नुभएको। अचम्म अचम्मको कुराहरू तपाईँ र मैले, तपाईँ र मेरो जीवनमा देखेका छौँ। तर जब कोभिड-19 आयो, हामी यसको साक्षात्दर्शी भयौँ, यसलाई हामीले भोग्ने मौका पायौँ, तब हामी अत्तालिराखेका छौँ, हामी डराइराखेका छौँ। अनि मैले सुनिराखेको छु, धेरैजनाले आफ्नो विश्वासलाई गुमाइ पठाएको छ, धेरैजना विश्वासदेखि पलायन भएर गएको छ, धेरैले आत्महत्या गरेको छ, सुसाइड बढेर गएको छ। प्रभुलाई नपाउनेहरू, प्रभु जोसँग छैन उहाँहरूलाई त यो हुन स्वाभाविक हो, डराउनु स्वाभाविक हो। तर मेरो एउटा प्रश्न मेरो मनमा उठेको, जो परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मेरो जीवनमा अचम्म अचम्मको काम गर्नुभएको छ, उनै परमेश्वरलाई हामी विश्वास गर्नेहरू पनि आज थर थर कामिराखेका छौँ। यद्यपि प्रभुलाई विश्वास गर्ने, परमेश्वरलाई विश्वास गर्नेहरूले यो संसारमा शान्ति, आनन्द र त्यो एउटा निश्चयता र एउटा के भन्नु भरोसा र एउटा निडरताको एउटा गवाही दिन पर्ने, हामी इसाईहरूले संसारलाई एउटा आशा प्रदान गर्नुपर्ने, तर आज हामी इसाईहरू नै डरले थरथर कामिराखेका छौँ, गनगनाइराखेका छौँ। त्यही कारणले गर्दाखेरि हामीले कसरी व्यवहार गर्ने भन्दा चाहिँ यदि हामीले परमेश्वरलाई चिनेका छौँ, परमेश्वरलाई पाएका छौँ भने म सधैँ भन्ने गर्छु, do not grumble, गनगन नगर्नुहोस्, do not complain, complain नगर्नुहोस्। तपाईँले एकदमै आफ्नो गुनासो नपोख्नुहोस्। तपाईँले आफ्नो अब यो त यो पनि भएन, त्यो पनि भएन, किन भएन, कसरी भएन, यो पनि भएन, कम्प्लेन नगर्नुहोस्। प्रस्थान 14 अध्यायलाई पढ्नुहोस्। प्रस्थान, मलाई बाइबल पढिरहने फुर्सद छैन। प्रस्थान 14 अध्यायलाई पढ्नुहोस्, अनि 15 अध्यायलाई पढ्नुहोस्, 16 अध्यायलाई पढ्नुहोस्, 17 अध्यायलाई पढ्नुहोस्। प्रस्थान 14, 15, 16, 17लाई पढ्नुहोस्। त्यहाँनिर इजरायलीहरूले गरेको गनगन र उनीहरूले भोगेको प्रतिफलहरूको बारेमा पाउनुहुन्छ। तर 14 अध्यायकोमा तपाईँले पढ्नुभयो भने हामीले त्यहाँनिर प्रस्थानको किताबमा एउटा कुरा लेखिएको छ। यो दुःखको घडीमा पनि परमेश्वरले इजरायलीहरूलाई त्यो समस्याको घडीमा पनि, एकदमै गाह्रो परिस्थितिको बेलामा पनि प्रभुले भन्नुभयो, परमेश्वरले भन्नुभयो प्रस्थान 14:14 परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। र परमेश्वरको वचन आजको यो समयमा पनि विश्वासीहरूलाई एउटै मात्र छ, केवल स्थिर बस विश्वासमा, परमप्रभु हाम्रो पक्षमा लड्नुहुनेछ। आज तपाईँ र म स्थिर बस्यौँ, विश्वासमा दरिलो बस्यौँ भने यो महामारीलाई अन्त गर्नको लागि परमेश्वर तयार हुनुहुन्छ। तर आज हामीले के गरिराखेका छौँ, एउटा ठुलो प्रश्न छ। अनि अर्को कुरा चाहिँ बी थ्याङ्कफुल, धन्यवादी हुनुहोस् हरेक अवस्थामा। पावलले भन्छ थेसलोनिकीको मण्डलीलाई के सबै कुरामा धन्यवादी भन, सबै कुरामा, भएको अवस्थामा पनि धन्यवादी, नभएको अवस्थामा पनि धन्यवाद, मृत्युमा पर्दा पनि धन्यवादी, अनि रोगको अवस्थामा पर्दा पनि धन्यवादी। प्रियहरू, हामी धन्यवादी हुन छोड्नु हुँदैन, हामीले धन्यवाद दिन पर्छ। जस्तो प्रकारले धेरैपल्ट चाहिँ हामीले विजय प्राप्त गर्दा मात्रै धन्यवाद दिन्छौँ, विजय पाएको बेलामा मात्रै परमेश्वरलाई धन्यवाद दिन्छौँ। तर हामी परमेश्वरलाई पाएकाहरूले चाहिँ जब हामी गुमाउँछौँ त्यति बेला पनि परमेश्वरलाई धन्यवाद दिन सक्नुपर्छ। जब हामी एकदमै गाह्रो परिस्थितिमा पुगेका हुन्छौँ अनि हामीले हाम्रो आशिषहरूलाई गर्नुपर्छ। जब तपाईँ मृत्युशैयामा पुगेको हुनुहुन्छ नि, जब तपाईँले सबै कुरा गुमाएको हुनुहुन्छ नि, त्यति बेला तपाईँले आफ्नो ब्लेसिङ्सलाई काउन्ट गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको अद्भुत कार्यलाई काउन्ट गर्नुहोस्, गन्दै लानुहोस्। त्यति बेला परमेश्वरले तपाईँलाई एउटा नयाँ आशा र नयाँ उमङ्गले भर्नुहुन्छ। र आज प्रियहरू, तपाईँ र मेरो जीवनमा परमेश्वरलाई धन्यवाद दिने कुरा, परमेश्वरलाई आराधना गर्ने कुराहरू चाहिँ कहिले पनि हटिनु हुँदैन। किनभने हबक्कुकले भन्छ आफ्नो वचनमा 3 अध्यायको 17-18 पढ्नुभयो भने, चाहे दाखको बोटमा फल लागोस् या नलागोस्, चाहे भद्राक्षले त्यसले फल दियोस् या नदियोस्, बोटमा भेडा बाख्रा रहोस् या नरहोस्, खेतले अन्न उब्जाओस् या नउब्जाओस्, म परमप्रभु परमेश्वरलाई महिमा गर्छु, उहाँलाई नै म आराधना गर्छु भन्ने कुरा हबक्कुकको जीवनमा उसले थाहा गरेको छ। तर त्यही हबक्कुक तपाईँले 1-2 अध्यायमा पढ्नुभयो भने गनगनाएको छ, किन परमेश्वर, किन परमेश्वर? तर पछाडि गएर उसले थाहा पायो, हर अवस्थामा हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्ने रहेछ। प्रियहरू, आज तपाईँ र मेरो जीवनबाट परमेश्वरलाई धन्यवाद। अनि एउटा कुरा याद, यो चाहिँ धन्यवाद र प्रशंसा चाहिँ चाबी हो।
जब तपाईँ दुःखमा परेको हुन्छ नि, तपाईँ परमेश्वरको आराधना गर्न थाल्नुहोस्, परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस्, तपाईँको दुःख आफै आफ हटेर जान्छ। तर यदि तपाईँ गनगनाउन थाल्नुभयो, तपाईँ कम्प्लेन गर्न थाल्नुभयो भने तपाईँको गनगन र तपाईँको कम्प्लेनले चाहिँ तपाईँ र मेरो जीवनमा मात्र होइन, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो समुदायमा श्राप लिएर आउँछ, मृत्यु लिएर आउँछ। त्यसले गर्दाखेरि प्रियहरू, हामी गनगनाउने होइन सधैँभरि। अनि हामीले चाहिँ हाम्रो आँखा परमेश्वरतिर लगाउनु पर्यो। हर अवस्थामा परमेश्वरतिर आफ्नो आँखा लगाउनु पर्यो। भजन सङ्ग्रह 121 भनेको छ, पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परमप्रभु परमेश्वरबाट आउँछ। र यो पेन्डेमिक, यो महामारीको समयमा हामीले आफ्नो आँखा चाहिँ परमप्रभुतिर लगाउनु पर्यो। कसैले यसो भनेका छन्, यदि हामी संसारलाई हेर्छौँ भने हामी निश्चय व्याकुल हुन्छौँ। कसैले भनेको छ, अङ्ग्रेजीको हो तर मैले नेपालीमा लेखेको छु। यदि हामीले संसारलाई हेऱ्यौँ भने निश्चय हामी व्याकुल हुन्छौँ। यदि हामी आफैलाई हेर्छौँ भने हामी निराश हुन्छौँ। संसारलाई हेर्दा हामी व्याकुल हुन्छौँ, आफैलाई हेर्दा हामी निराश हुन्छौँ। तर जब हामी परमेश्वरतिर आफ्नो आँखा उठाउँछौँ, परमेश्वरलाई हेर्छौँ भने हामी विश्राम पाउँछौँ, हामी रेस्ट पाउँछौँ, हामी एकदमै निर्धक्क हुन्छौँ, हामी परमेश्वरमा हामी शान्ति पाउँछौँ। र हामीले अब आँखा कहाँतिर लगाउने, हाम्रो आशा कहाँतिर लगाउने भन्दाखेरि परमेश्वरतिर लगाउनुपर्छ। यर्मिया 7 अध्यायलाई तपाईँले पढ्नुहोस् अनि 17 अध्यायलाई पढ्नुहोस्। यर्मिया 17 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ, धन्य हो त्यो मानिस जसले परमप्रभु परमेश्वरमाथि आफ्नो भरोसा राख्दछ। र आज प्रियहरू, यो महामारीको समयमा हामीले कहाँ भरोसा राखेका छौँ? तपाईँ र जस्तै मैले कसैलाई भन्दै थिएँ, तपाईँ र मैले मेरो ब्याङ्क ब्यालेन्समा भरोसा राखेका छौँ भने त्यो सिद्धियो, हामी निराश हुन्छौँ। तपाईँ र मैले सरकारमाथि भरोसा राखेका छौँ भने त्यो भरोसाहरू टुट्न सक्छ। मानिसमाथि भरोसा राखेका छौँ भने त्यो टुट्न सक्छ। तपाईँ र मेरो नोकरीमाथि हाम्रो भरोसा छ भने त्यो टुट्न सक्छ। तर यदि हाम्रो भरोसा परमेश्वरमाथि छ भने परमेश्वरमाथि भएको भरोसालाई कोही कसैले पनि टुटाउन सक्दैन। अनि त्यहाँनिर लेखेको छ, परमेश्वरमाथि भरोसा राख्ने मानिस चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि त्यो चाहिँ एउटा खोलाको धारको छेउमा रोपेको बोट जस्तो हुन्छ, जसको पात कहिले ओइलाउँदैन, खडेरीमा पनि त्यसको पात पहेँलो भएर झर्दैन भनेर लेखेको छ। प्रियहरू, खडेरी भनेको दुःखमा अनि हर अवस्थामा पनि त्यो समस्याभित्र पनि हामी दुःखमा पर्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा चाहिँ हो कि हामीले हाम्रो आँखा परमप्रभु परमेश्वरतिर लगाइराखेको हुनुपर्छ। अनि हामीले याद गर्नुपर्छ, हामी सधैँभरि परमेश्वरमा अगाडि बढिरहनुपर्छ अनि हामीले परमेश्वरमाथि भरोसा गर्नुपर्छ। अनि हामी यस्ता मानिसहरूसँग जोडिनुपर्छ जुन मानिसहरूबाट हामी हौसला पाउँछौँ। हामी संसारमा दुई प्रकारको सल्लाह पाउँछौँ, एउटा चाहिँ नकारात्मक सल्लाह, एउटा चाहिँ सकारात्मक सल्लाह। र आज तपाईँ र मैले चुज गर्न सक्नुपर्छ हामी कुन समुदायमा भर पर्ने, सकारात्मक सल्लाह पाउने समुदायमा बस्ने या नकारात्मक सल्लाह सुझाव पाउने ग्रुपसँग बस्ने। यो चाहिँ हाम्रो चुनाव हुनुपर्छ। परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई जहिले न तहिले सकारात्मक सल्लाह दिइराखेको हुन्छ। यदि हामी यो अवस्थामा आफ्नो अगुवाहरूसँग, आफ्नो मण्डलीमा जोडिएर बसेका छौँ भने बेसक आज चर्चहरू बन्द भएको छ, सेवकाई बन्द भएर गएको छ, हामी एक जग्गामा भेला हुन पाएका छैनौँ, तर यो अवस्थामा तपाईँ र म अझ बाइबल पढ्ने, अझ प्रार्थना गर्ने, प्रभुसँगको नजिकको सम्बन्धलाई स्थापित गर्ने समय हो। र यो महामारीको समयमा प्रभुले मलाई सिकाउनु भएको कुरा, भन्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि वास्तवमा प्रभुले हामीलाई लकडाउनमा लानुभयो, यो सरकारले लगेको होइन। वास्तवमा परमेश्वरले तपाईँ र मलाई क्वारेन्टाइनमा हाल्नुभयो, यो सरकारले लगेको होइन, यो महामारीले पनि लगेको होइन। मैले थाहा पाएको चाहिँ परमेश्वरले लानुभएको। एकछिन याद गर्नुहोस् न, यो महामारी आउनभन्दा अगाडि हामी कति बिजी थियौँ। हाम्रो मुखमा सङ्गतिमा आउनुहोस् न, बिजी छु, प्रार्थना गरौँ न, बिजी छु, बाइबल पढौँ न, बिजी छु, म त भ्याउँदिनँ, समय नै छैन। हाम्रो एउटा बहाना थियो समय नभएको, न हामीलाई प्रार्थना गर्ने समय थियो, न हामीलाई बाइबल पढ्ने समय थियो, न हामीलाई चर्च जाने समय थियो, न त हामीलाई घरेलु सङ्गति जाने समय थियो। हामी यति विघ्न व्यस्त भएका थियौँ अनि परमेश्वरले एकैचोटि त्यो कुराबाट छुटकारा दिनुभयो। अब हामीसँग बहाना छैन, हामीसँग 24 घन्टा परमेश्वरले हाम्रो हातमा दिनुभयो। हामी कोठाभित्र छौँ, बेसक हामी मान्छेसँग सङ्गति गर्न पाएनौँ, तर परिवारसँग सङ्गति गर्ने मौका पाएका छौँ। यो समय चाहिँ परिवारको वेदी, फ्यामिली अल्टरलाई बलियो गर्ने समय पनि हो। प्रार्थनाको वेदीलाई बलियो गर्ने समय, पारिवारिक सङ्गतिलाई बलियो गर्ने समय पनि प्रभुले दिनुभएको। अब थाहा छैन यो 5-6 महिनाभित्र कतिजनाले यसलाई सदुपयोग गर्यौँ, कतिजनाले यसको अझै दुरुपयोग गर्यौँ, त्यसको लेखा त परमेश्वरले राख्नु भएको छ, हामीलाई थाहा छैन। तर प्रियहरू, परमेश्वरले तपाईँ र मलाई एउटा उचित समय दिनुभएको थियो, किनभने सबै कुराको समय छ। उपदेशक 3 अध्यायले भन्छ सबै कुराको समय छ। र परमेश्वरले यो एउटा घरभित्र लकडाउनमा बसेर आफैलाई निहाल्ने, परिवारलाई बलियो गर्ने, श्रीमान र श्रीमतीको सम्बन्धलाई बलियो पार्ने। हिजोसम्म लकडाउनभन्दा अगाडि बाउले छोराछोरीलाई समय दिन नपाइराखेको, श्रीमान र श्रीमतीले एका दुसरालाई समय दिन नपाइराखेको अवस्थामा परमेश्वरले यो एउटा समय दिनुभयो। यसको सदुपयोग हामीले कति गरेका छौँ मलाई थाहा छैन, तपाईँलाई थाहा छ। र प्रभुलाई चाहिँ म धन्यवाद दिन्छु, हामी कोठाभित्र बसेर पनि परमेश्वरको आराधना गर्ने मौका पाएका छौँ। अझै हामीले हाम्रो सम्बन्ध परमेश्वरसँग नजिक, जस्तै मैले भन्दै थिएँ, यो लकडाउनभित्रमा जति मैले बाइबल पढेँ, जति मैले बाइबल पल्टाएँ, सायद त्यति बाइबल त मैले अरू बेला पल्टाएको थिइनँ होला भनेर मैले एकजना दाईलाई बताउँदै थिएँ। अनि मेरो बाइबलका पन्नाहरू च्यातिएर गए, च्यातिन्जेलसम्म मैले मेरो बाइबल पल्टाएछु। अहिले कतिवटा बाइबलमा पन्नाहरू मैले खोज्नु पर्ने अवस्थामा, अनि त्यो समय परमेश्वरले दिनुभयो, बाइबल पढ्ने समय, प्रार्थना गर्ने समय, प्रभुसँग समय बिताउने समय प्रभुले दिनुभएको छ। प्रियहरू, हामी निराश हुनु हुँदैन। यो भएन, त्यो भएन, यसो भएन, यो गरेन, किन प्रभु तपाईँले किन यो ल्याउनु भयो? प्रियहरू, मृत्यु चाहिँ परमेश्वरको हातमा छ। मेरो अनुभव, धेरैले भन्छ परमेश्वरले मृत्यु दिन सक्नुहुन्न, परमेश्वरको हातमा मृत्यु छैन, परमेश्वरको हातमा दुःख छैन भन्ने शिक्षाहरू पनि छ। तर मैले याद गरेको, जबसम्म मैले अनुभव भोगेर आएको, जबसम्म परमेश्वरले चाहनुहुन्न, मृत्यु पनि तपाईँले मेरो जीवनमा हुँदैन। त्यसले गर्दाखेरि, किनभने म मृत्युको मुखमा अन्तिम सास फेरेर आइसियुबाट फर्केको मान्छे हो। अनि अब डाक्टरले मर्छ, यो चाहिँ बाँच्दैन, यसलाई नबाँच्ने बिमार लागेको छ भनेर मलाई भनेको मान्छे, मेरो कानले सुनेको मान्छे। अब कति बेला यो मान्छेको अर्गेन चल्न छोड्छ, कोल्याप्स हुन्छ र यो मर्छ भनेर डक्टरहरूले छुन डराएको बिमारी चाहिँ म हो। अनि म जाति भइसके पश्चात मेरो नन्द जो नर्सिङ पेसामा, उसले मलाई भन्यो, भाउजू त मर्छ भनेको बाँच्यो भनेर। त्यसले गर्दा मरेको मान्छे म बाँचे, मेरो प्रयास र मेरो शक्ति र डक्टरले होइन, दबाई पानीले होइन, परमेश्वरले मात्रै बचाउनु भएको। त्यसले गर्दाखेरि प्रियहरू, तपाईँ र मेरो व्यक्तिगत जीवनमा समस्या आउन सक्छ, पारिवारिक जीवनमा समस्या आउँछ। आज हामी अन्तर्राष्ट्रिय एकदमै यो ग्लोबल्ली हामीले यो महामारी समस्यालाई झेलिराखेका छौँ। आज म जुन समस्यामा छु, अमेरिकाका मानिसहरूले त्यही समस्या झेलिराखेका छन्। यद्यपि तरिका फरक फरक छ। अझै अमेरिकामा हुनेहरूलाई त सरकारले कति सहुलियत दिएर राखेको छ, तर आज हामी भारत नेपालमा ती कुराहरू पाइराखेका छैनौँ। भारत नेपालमा धेरै गाह्रो परिस्थिति छ, तर पनि अनि धेरैवटा देशहरूमा जुन सहुलियत अमेरिकाले पाएको छ, अमेरिकाको जनसमुदायले पाएको छ, त्यो सहुलियत धेरैवटा देशहरूले पाएका जनसमुदायले पाएको छैन। तर पनि परमेश्वर हामीसँग भएको कारणले गर्दाखेरि हामी रमाउन पाइराखेका छौँ। प्रभुलाई म धन्यवाद दिन्छु। र आज यो महामारीको बारेमा परमेश्वर कहाँ हुनुहुन्छ, कहीँ जानु भएको छैन, तपाईँसँगै हुनुहुन्छ। उहाँले तपाईँलाई हेरिराख्नु भएको छ, उहाँले तपाईँको विश्वासलाई हेरिराख्नु भएको छ। अनि अब हाम्रो समय आइपुगेको छ प्रियहरू, आयुबले जस्तो भन्न सक्नुपर्छ, अघि त मैले परमेश्वरलाई सुनेर विश्वास गर्थेँ, तर अहिले त मैले देखेर विश्वास गर्छु। अहिले त म प्रभुलाई छामेर विश्वास गर्न सक्छु। र प्रभुलाई धन्यवाद दिउँ र प्रभुलाई अनुग्रह गरौँ। र यो मेरो सानो सन्देशलाई म यहाँ राख्न चाहन्छु। अरू थुप्रै कुराहरू पनि थियो, तर म यहाँ बन्द गर्न चाहन्छु।
धन्यवाद पास्टरनी आमालाई। विशेष त परमेश्वरको दिव्यपूर्ण वचनलाई उहाँले हाम्रो लागि दिनुभएको छ। र हामीहरूले बाइबलको धेरै उदाहरण उहाँले दिनुभएको छ। उत्पत्तिदेखि प्रकाशसम्म धेरै खण्डहरू निकालेर हामीहरूलाई भन्नुभएको छ। म सबै कुरोलाई यहाँ वर्णन गरिरहँदिनँ। अनि यो परमेश्वरको दिव्यपूर्ण वचनको लागि म फेरि पनि मेरो हृदयबाट, हाम्रो प्रेस टिमको, प्रशंसा टि.भीको हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। यो परमेश्वरको दिव्यपूर्ण वचन, जुन वचन चाहिँ स्वर्ग पृथ्वी सबै कुरो टलेर जानेछ, तर परमेश्वरको वचन चाहिँ कहिले पनि टलेर जाने छैन भनेर मत्ती, मर्कुस, लुकाको सुसमाचारको पुस्तक चाँडै पुस्तकमा त्यहाँ लिखित गरिएको छ। र विशेष परमेश्वरलाई धन्यवाद र हाम्रो पास्टरनी आमा जेनित खालिङ राई, जो सात समुद्र पारीबाट हामीलाई यो एउटा सन्देश देश विदेशमा रहनुभएका सबै मानिसहरूलाई, है, मैले हजुरलाई अघि नै भनिसकेको छु, हामी प्रत्येकलाई एउटा आउँछ प्रश्न, सबैलाई आउँछ, खोइ त परमेश्वर? यदि परमेश्वर हुनुहुन्थ्यो भनेदेखि है, म यो दुःख परेको बेलामा के परमेश्वरले मलाई सहायता गर्नु हुँदैन थियो है? हो, त्यस्तो प्रश्नहरू आउनु हामी मानिस हो, स्वाभाविकै कुरो हो। तर उहाँले भन्दै हुनुहुन्थ्यो, हामी चाहिँ हाम्रो परमेश्वर अथवा परमेश्वर चाहिँ हाम्रो हृदयमा बास गर्नुहुन्छ। उहाँ चाहिँ हामीहरूलाई कहिले पनि त्याग्नु हुँदैन, कहिले पनि छोड्नु हुँदैन, कहिले पनि उहाँले हामीहरूलाई है टुरो अथवा एक्लो छोड्नु हुँदैन। उहाँ चाहिँ हाम्रो साथमा हर पल, हर घडी, हर क्षण चाहिँ हाम्रो हर ढुकढुकीमा हाम्रो साथमा हुनुहुन्छ। र आज त्यही परमेश्वरले गर्दा हामी यो लाइभमा आएका छौँ। त्यही परमेश्वरले गर्दा हजुरहरू अहिले यो प्रेज टि.भीको लाइभमा आउनुभएको छ। त्यही परमेश्वरले गर्दाखेरि तपाईँहरूलाई परमेश्वरले है सबथोक दिनुभएको छ। तर त्यहाँनिर एउटा कुरो चाहिँ छ, उहाँले भन्दै हुनुहुन्थ्यो, हामीहरूले कहिले पनि गनगन गर्नु हुँदैन है। यो पेन्डामिकमा अब यस्तो भयो है, मैले मेरो घर भाडा तिर्न सकिनँ अथवा मेरो खाने छैन, भरे खाने छैन है। अब उहाँले भन्दै हुनुहुन्थ्यो इन्डिया नेपालमा त अनि धेरै हामीले मिडियाहरूबाट हामीले देखिरहेको छौँ है, एकदम खाना नपाएर मान्छेहरू मरिरहेको, अनि बाढी पहिरोदेखि लिएर इत्यादि कुरोले गर्दाखेरि मानिसहरूलाई धेरै दुःख परिरहेको हामीले त्यहाँ देखिरहेको थियौँ है। तरै पनि त्यो दुःखमा चाहिँ हामी आत्तिएर है, अनि सुखमा चाहिँ मातिएर, अनि दुःख पर्दा चाहिँ हामी परमेश्वरलाई खोज्ने, तर सुख पाउँदाखेरि चाहिँ सुख चैनमा है चाहिँ परमेश्वरलाई बिर्सेर है, हामी आफ्नै तरिकामा अहिले काम छैन है, जाउँ न डिस्कोमा अथवा कतै जाउँ न है, अथवा केही गरौँ न अब साथीभाइहरूसँग होइन, मनोरञ्जनको कुरोहरू त्यो पनि छ। तर हामीहरूले परमेश्वरको उहाँको 10 आज्ञामा रहेर र परमेश्वरलाई चाहिँ हामी एउटा दृढ विश्वास है, उहाँले अघि उदाहरण दिनु नै है, अल्प विश्वासीहरू, हामी चाहिँ त्यस्तो होइन है। हामी चाहिँ कहिले पनि त्यो परमेश्वर हुनुहुन्छ र खोइ कुनै त हो है गर्ने हामी प्रश्न गर्ने हामी चाहिँ हुनुहुँदैन। जति पनि तमाम दर्शकबिनहरू हेर्नुहुन्छ, परमेश्वर तपाईँ र मेरो हृदयमा हुनुहुन्छ, तर तपाईँले र हामीहरूले त्यसलाई स्वीकार्ने र परमेश्वरलाई चाहिँ आफ्नो हृदयमा स्वीकार्यो भनेदेखि र परमेश्वरमा नयाँ भएर जिउ भयो भनेदेखि चाहिँ परमेश्वरले तपाईँलाई जहिले पनि म भन्ने गर्दछु, तपाईँलाई शिर तुल्याउनु हुनेछ। र यो वचनको लागि म फेरि पनि धन्यवाद दिँदछु। र हामीले हाम्रो साथमा परमेश्वर अहिले मेरो साथमा पनि, हाम्रो प्रेस टि.भीमा पनि मेरो साथमा पनि हुन्छ, पास्टर आमाको साथमा पनि हुन्छ, तपाईँहरूको हरेकको साथमा परमेश्वर हुनुहुन्छ। तर परमेश्वरलाई चाहिँ हामीले देख्दैनौँ, उहाँ चाहिँ आत्मामा हुनुहुन्छ है। हामीले यूहन्ना पुस्तकहरूमा परमेश्वर आदिमा परमेश्वर हुनुहुन्थ्यो र परमेश्वर वचन हुनुहुन्थ्यो र त्यही वचन अहिले प्रस्तुत पास्टर आमाले गर्नुभयो र यही वचनद्वारा चाहिँ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। मलाई दृढ विश्वास छ कि तपाईँहरूलाई आजको यो परमेश्वरको वचनबाट हजुरलाई एउटा उत्साह मिलेको छ है, एउटा परमेश्वरमा अझै दृढ विश्वास भएर दुःखमा होस्, सुखमा होस्, चाहे जुनै परिस्थितिमा होस्, तर हाम्रो परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले कहिले पनि हामीलाई है यो नासेर जाओस् है उहाँले भन्दै हुनुहुन्थ्यो, ताकि जीवन र मृत्यु चाहिँ हामीहरूले बाइबलमा हेऱ्यौँ भनेदेखि पनि उत्पत्तिको सुरुमै हामी पाउँछौँ है। त्यहाँ जीवन भयो है, आदम र हावालाई भयो, अनि त्यस पछाडि फेरि मृत्यु भएको छ। त्यही पुस्तकदेखि जीवन र मृत्युको कुरोहरू भएको छ। हामी मृत्युदेखि डराउने होइन, तर परमेश्वरसँगको अनन्त जीवनमा हामी जान सक्छौँ वा सक्दैनौँ भन्ने कुरोदेखि चाहिँ हामी डराउनु पर्दछ है। र हामी जीवन मृत्यु भन्ने कुरो मानिसमा हुने हो है। आज म यहाँ बोल्दैछु है, भोलि तपाईँहरू कहाँ हुनुहुन्छ, म कहाँ छु है। मानिसको जीवन यस्तै हो है। तर हामी यदि परमेश्वरमा निर्धक्क, परमेश्वरमा हामी दृढ विश्वास गरेर चाहिँ अघि बढ्यो भनेदेखि चाहिँ परमेश्वरलाई सही प्रकारले उहाँले सुहाउँदो, उहाँको इच्छा अनुसार, आफ्नो इच्छामा होइन तर उहाँको 10 आज्ञाको धारमा रहेर, उहाँको छत्र छायामुनि रहेर हामीहरूले चाहिँ परमेश्वरलाई सदा सर्वदा है चाहिँ उहाँको महिमा गर्यो भने चाहिँ परमेश्वरले हामीलाई कहिले पनि छोड्नु हुँदैन। उहाँले हामीलाई हर पल हर घडी जुनै परिस्थितिमा पनि सहायता गर्नुहुनेछ, जुनै यसमा पनि उहाँले हामीलाई है सहायता, सहयोग, मद्दत गर्नुहुनेछ। र अहिलेको यो समयमा हामीहरूले हेऱ्यौँ भनेदेखि है अमेरिकामा अब धेरै देशमा है डिस्टेन्स मेन्टेन छ है, मानिसहरूसँग है अलिकति बाहिर भइसकेपछि है अलिक 6 फिट बस्नुपर्ने है यहाँनिर अमेरिकामा मात्रै नभएर धेरै ठाउँमा, किनभने त्यो रोग सर्छ भनेर। परमेश्वरको यो पनि एउटा छुट्टै प्लान छ है। यो चाहिँ के हो, मेरो व्यक्तिगत मैले सोचेको के हो भनेदेखि हामी मानिससँग अहिले डिस्टेन्स हुने तर परमेश्वरसँग नजिक हुने समय हो। यो समय चाहिँ मानिससँग केही डिस्टेन्स भए पनि तर परमेश्वरसँग अहिले यो समय चाहिँ नजिक हुने समय, परमेश्वरसँग अझ है दृढको साथ उहाँलाई है हाम्रो हृदयबाट हामीहरूले कसैको करकापमा होइन, कसैको मेरो अथवा आमाको डरले होइन, मेरो होइन श्रीमतीको डरले होइन, तर तपाईँको हृदयले चाहिँ उहाँ मात्रै मेरो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनेर तपाईँले स्वीकार्नुभयो भने चाहिँ पक्कै पनि तपाईँलाई परमेश्वरले शिर तुल्याउनुहुन्छ, पक्कै पनि तपाईँलाई परमेश्वरले प्रशस्त प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। र तपाईँलाई है यदि हामी परमेश्वरमा, हामी मानिस हो, we are not perfect, तर हामी यदि परमेश्वरको है वचन अनुसार है उहाँको सबै कुरोको अनुसारले हामी हिँड्यौँ भनेदेखि परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। र म धेरै समय लिँदिनँ र विशेष गरेर हामी फेरि पनि धन्यवाद टक्राउन चाहन्छौँ। र यो समयमा हजुरहरूलाई हामी एउटा थोरै प्रश्नहरू गर्नेछौँ। हामीहरूलाई हजुरहरूले प्रश्न गर्दै गर्नुहोस् हाम्रो दर्शकबिनहरू। मैले यहाँ हेर्दैछु, यहाँ ठ्याङ ठ्याङ त आउँदैछ तर प्रश्न चाहिँ होइन रहेछ यो चाहिँ। अनि हजुरलाई म हाम्रो यो प्रेस टिभीको थोरै फर्मेट अनुसार हामी प्रश्न गर्नेछौँ। हजुर, एउटा हामीहरूले एउटा नेपाली इसाई जगतमा हेऱ्यौँ भनेदेखि हाम्रो हुन त तपाईँ छोरी चेली हुनुहुन्छ, अहिले मैले कसैलाई डिस्करेज गर्नको लागि बोलेको चाहिँ होइन है, तर यदि हामीहरूले हेऱ्यौँ भनेदेखि लाइक एउटा पर्सेन्टेजको रूपमा पनि लगभग मैले धेरै हेरेँ, हाम्रो फिमेल जति पनि फिमेलहरू हुनुहुन्छ, छोरी चेलीहरू हुनुहुन्छ है, अनि कम्ती मात्रामा पास्टरको मेन भूमिका चर्चमा खेल्ने चाहिँ कम्ती देखेँ है। मैले त्यो सर्वे पनि गर्दै थिएँ, त्यो रिसर्च पनि गर्दै थिएँ, अनि अमेरिकामा हेरेको अलिक धेरै पर्सेन्टेजको अनुसार चाहिँ है लगभग निकै माथि रहेछ। अब हुन त हामी त्यही परिस्थितिबाट, त्यही रीतिरिवाजबाट आएकोले गर्दा पो त्यही भर पो मैले यो भन्न खोजेको चाहिँ जति पनि तपाईँहरू ट्रेनिङ गर्दै हुनुहुन्छ छोरी चेलीहरू होइन, मैले मान्नुपर्ने पास्टरनी आमा जति अगुवाहरू, उहाँहरूलाई म अझै इन्करेज गर्नको लागि यो बोलेको है। तर हामीहरूले नेपाली कन्टेक्स्टमा हेऱ्यो भनेदेखि छोरी चेलीहरूले चाहिँ अलिकति है मेन भूमिका खेल्न नसक्ने है, अनि उहाँहरूलाई नि अलिकति है पहिलेदेखिको त्यो परिस्थितिले हो कि, हुन त अहिले धेरै हामीले हेऱ्यौँ भनेदेखि अरू अरू धेरै मण्डलीमा धेरै पास्टर नै आमाहरू हुनुहुन्छ है, अनि धेरै अरू अरू ठाउँमा त हुनुहुन्छ, तरै पनि एउटा पर्सेन्टेजमा हेर्दाखेरि चाहिँ नेपाली इसाईमा चाहिँ अलिकति कम्ती देखेँ। यो चाहिँ यसको चाहिँ कमी कमजोर के हाम्रो यो रीतिरिवाजले हो कि अथवा यो कि अगाडि बढ्न नदिएको हो कि हाम्रो छोरीचेलीहरूलाई, अथवा यो केले गर्दा हजुरलाई जस्तो लाग्छ यो तपाईँको विचारमा चाहिँ?
धन्यवाद, यहाँले मलाई यो प्रश्न सोध्नुभयो है। र यो धेरैको प्रश्न हो कि नेपाली समाजमा दिदीबहिनीहरू किन चाहिँ सेवकाईमा पछाडि छन् भन्ने बारेमा। पहिलो कारण चाहिँ मैले भेटाएको चाहिँ सही बाइबलीय शिक्षाको कमीको कारणले गर्दा हो। बाइबलमा सही बाइबलीय शिक्षाको कमी भएको कारणले गर्दाखेरि नै धेरै प्रकारका सिद्धान्तहरू जन्मिए। अनि सिद्धान्तहरू जन्मिए पश्चात अब एक त अब पुरुष प्रधान समाज हो हाम्रो। अब पुरुष प्रधान समाज भएको कारणले गर्दाखेरि पनि अब त्यो प्रभुमा त आयो, प्रभुमा त हामी आयौँ, तर त्यो परम्पराले हामीलाई पछाएर आएको कारणले गर्दाखेरि छोरी चेली चाहिँ अब नेपालीमा एउटा गीत पनि छ नि, छोरीको जन्म हारेको कर्म अर्काको सुसारे, अनि भन्छ छोरी जन्म्यो भने तँ त अर्काको भित्ता टाल्ने जात भनेर त्यो प्रकारको सम्बोधन अब हाम्रो नेपाली समाजमा। अनि अब त्यो कतिवटा धार्मिक शिक्षाहरू पनि छन्, अनि त्यसको प्रभाव छँदैछ हाम्रो समाजमा स्टिल अहिले पनि, अनि भारतमा, नेपालमा अनि अरू जग्गाहरूतिर पनि। अब अमेरिकाको सन्दर्भ मलाई थाहा छैन कस्तो के छ, तर अब मैले यताको सन्दर्भलाई हेरेर बोल्दाखेरि तर पनि मैले अध्ययन गर्दै गर्दाखेरि के थाहा पाएँ भन्दाखेरि पहिलो शताब्दीको एपोस्टोलिक चर्च मण्डलीसम्म दिदीबहिनीहरूलाई सबै सेवकाईमा एकदमै स्वतन्त्रतापूर्वक सेवकाई गर्न दिइएको हो। तर दोस्रो शताब्दीदेखि चाहिँ कतिवटा प्रभुका जनहरूले, प्रभु अगुवाहरूले, लिडर्सहरूले थुप्रै प्रकारका सिद्धान्तहरू, अब पावलले भनेका कुराहरू र पावलले तिमोथीलाई लेखेका पत्रहरूमा जो स्त्रीहरू चाहिँ बोल्नु हुँदैन, चुपचाप बस्नुपर्छ, यदि सिक्न चाहे पनि आफ्नो पतिकैबाट सिक्नुपर्छ र सिकाउने अनुमति म दिन्न भनेर जुन पत्रमा लेखेको छ पावलले, त्यो विशेष गरेर कोरिन्थीको पत्रमा र तिमोथीलाई लेखेको पत्रमा जुन प्रकारका कुरा लेखेको छ त्यसलाई चाहिँ पछाडि गएर सिद्धान्तको रूपमा लिइएको कारणले गर्दाखेरि पनि अब चर्चहरूमा, धेरैवटा चर्चहरूमा स्टिल अहिले पनि त्यसलाई एउटा सैद्धान्तिक रूपमा लिएर बोल्न दिँदैन। तर पनि अब अहिलेलाई आउँदाखेरि अब जस्तो प्रकारले म चाहिँ 96, अब मेरो आफ्नै बारेमा भन्नुपर्दाखेरि म 96मा सेवकाईमा आएको, अनि 96मा म कलेजमा हुँदाखेरि म स्टुडेन्ट थिएँ, अनि त्यति बेला मैले कमिटमेन्ट गरेँ, प्रभु यो जीवन चाहिँ तपाईँको अनि म तपाईँको सेवकाई गर्छु भनेर। तर त्यति बेलाको समयमा धेरै गाह्रो थियो सेवकाई गर्नको लागि, अनि हामीलाई पुलपिट दिँदैन थियो, अनि पुलपिटमा स्त्री जाति चढ्यो भने चाहिँ अपवित्र हुन्छ भनिन्थ्यो। तर अरू कुराहरूमा चाहिँ फेरि धेरैवटा छुटहरू पनि थियो कि अब बाहिरको सेवकाईमा, चर्चको अरू कामहरूमा, अरू मद्दत पुर्याउने कुराहरूमा चाहिँ दिदीबहिनीहरूले एक्टिभ रोल खेल्नु दिन्थ्यो। तर विशेष गरेर अब सन्डे सर्भिस भयो, मेन मेन सेवकाईमा पुलपिट चढ्नु हुँदैन भन्ने। तर अब हाम्रो भेगहरूतिर कस्तो थियो भने युथ कन्फरेन्स भयो, आमाहरूको कन्फरेन्समा चाहिँ अब त्यही पुलपिट चलाउन दिन्थ्यो उहाँहरूले, अब गर्दा हुन्छ। तर अब मेन जो आराधनाको सेवकाईतिर चाहिँ अब लिडरसिपमा भनौँ न, त्यति बेला चाहिँ अब दिदीबहिनीहरूलाई दिँदैन थियो। अनि 96मा जब मैले प्रभुको सेवकाई गर्ने निर्णय लिएँ अनि म कलेज सिद्धाएर घर फर्केँ, अनि धेरै गाह्रो चाहिँ भयो, धेरै गाह्रो भयो, अनि अप्ठ्यारो परिस्थितिहरू झेलेँ। तर मैले एउटा के चाहिँ कुरा सिकेँ भन्दाखेरि चाहिँ अब हामी समर्पित भएर प्रभुले दिनुभएको बुलाहटमा हामी दिगो रह्यौँ भने चाहिँ हामीले जो सेवकाई गर्ने अधिकार चाहिँ हामीले खोसेर लिने होइन, त्यसलाई चाहिँ हामीले हाम्रो योग्यता हामीले प्रार्थनाको साथमा, हाम्रो समर्पणताको साथमा, इमान्दारीको साथमा त्यसलाई प्राप्त गर्ने हो। र अगुवाहरूले पनि एउटा विश्वास गर्न सक्नु पर्यो अनि एउटा भरोसा योग्य चाहिँ बनिन सक्नु पर्यो एउटा दिदीबहिनी। अनि त्यो 96 देखि लगेर अहिलेको अब यो 23-24 वर्षको अन्तरालमा धेरै परिवर्तन आएको छ, धेरै धेरैभन्दा धेरै परिवर्तन आएको छ, आमूल परिवर्तन आएको छ। अनि हामी देख्छौँ अहिले धेरै दिदीबहिनीहरू पास्टर अर्डिनेसन भइराखेको छ नि। सिक्किममा पहिलोचोटि पास्टर अर्डेन एकजना दिदी हुनुभयो, फर्स्ट लेडी पास्टर, उहाँको श्रीमान प्रभु सेवकाईमा हुनुहुन्न। अब पास्टरको वाइफ त अटोमेटिकली सेवकाईमा छ, त्यो अलग कुरा हो। अनि पास्टरको वाइफ त अब पास्टरकै रूपमा सेवकाई गरिराखेको हुन्छ धेरैवटा चर्चमा, अनि धेरैवटा चर्चमा त्यो पनि दिँदैन, त्यो पनि छ कतिवटा कारणहरू। अनि तर सिक्किममा जब लेडी पास्टर पहिलोचोटि, मैले साल चाहिँ बिर्सेँ, जब अर्डिनेसन भयो अनि त्यति अर्डिनेसन उहाँले चाहिँ थाप्नुभयो, तर गाली खाने चाहिँ म भएँ है। धेरैले मलाई गाली गर्नुभयो, धेरै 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 लिडर्सहरूले मलाई भेला गरेर मलाई धेरै गाली गर्नुभयो। अनि अन्तमा मैले भने, तपाईँले जेसुकै भने म त पास्टर हुँदिनँ नि त, म त पास्टर होइन भनेर मैले हात जोडेर उहाँहरूलाई भनेँ। अनि त्यो परिस्थितिहरू त्यति बेला थियो। तर अहिलेलाई आएर अब धेरै दिदीबहिनीहरू पास्टरी सेवकाईमा अर्डिनेसन भइराखेको छ, भारतमै पनि अनि नेपालमै पनि धेरैजना दिदीबहिनीहरू छन्। तर मेरो दिदीबहिनीहरूलाई चाहिँ एउटा निवेदन चाहिँ के छ भन्दाखेरि, सेवकाईमा हामी छौँ, हामीले एउटा यस्तो जग तयार गरौँ जुन जग तयार गर्दाखेरि चाहिँ हामी बडो होसियारीको साथमा हामी दिदीबहिनीहरूलाई हामी अलिकति ओभर एक्साइटेड हुन्छौँ। त्यो एक्साइटमेन्टमा हामीले के बोल्ने, के नबोल्ने, के गर्ने, के नगर्ने, कता गर्ने, कता नगर्ने, त्यो एकदमै मिसाई पठाउँदाखेरि अब हामी दिदीबहिनीहरूको चाहिँ काम गर्ने तरिका कस्तो हुन्छ, दाजुभाइको चाहिँ एउटा काममा फोकस हुन्छ। अनि त्यो एउटा काम गर्न थालेपछि त्यो उहाँहरूको दिमागै त्यो प्रकारले बनिएकोले गर्दा एउटा काममा फोकस हुन्छ। हामी दिदीबहिनीहरू चाहिँ एकैपल्टमा चार पाँचवटा काम गर्न खोज्छौँ। अनि त्यो चार पाँचवटा काम गर्दाखेरि अब लिडरसिपमा पनि आइसके पश्चात हामीले त्यो गर्दाखेरि धेरैपल्ट लथालिङ्गै हुने हुँदाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि, मलाई एकजनाले सोध्नुभयो, पावलले यसो भनेको छ, तपाईँ के भन्नुहुन्छ भनेर भन्नुभयो। अनि मैले भने, अब त्यो पावलले भनेको जुन शब्द छ त्यो त मेरो चर्चमा हर सन्डे म दोहोऱ्याउँछु नि। आमा दिदीबहिनीलाई तपाईँहरू बेसी नबोल्नुहोस्, चुप्प लागेर बस्नुहोस्, हल्ला नगर्नुहोस्, तपाईँहरू बोल्नु मन छ भने तपाईँ घरमा गएर बोल्नुहोस्, अनि तपाईँलाई के सोध्नु छ भने घरमा गएर सोध्नुहोस्, सेवा सकेपछि बोल्नुहोस् न। म त त्यो त हर सन्डे भन्नुपर्छ। अनि तपाईँलाई थाहा छ चर्चमा ज्यादा भन्दा ज्यादा हल्ला चाहिँ दिदीबहिनीहरूबाटै हुन्छ। अनि दिदीबहिनीहरूबाट किन हल्ला हुन्छ भन्दाखेरि भेला त बेसी त दिदीबहिनी नै भएको हुन्छ नि त। दाजुभाइहरू 50जना भेला भएको छ भने दिदीबहिनी 100जना भेला भएको हुन्छ। अब मान्छेको जमात बेसी भएकोले गर्दा हल्ला बेसी हुन्छ। अब सोध्ने कुरा, बोल्ने कुरा, भन्ने कुरा हरेक क्षेत्रमा, त्यसले गर्दा म मारेर अनि पावलले पनि सायद त्यही परिस्थितिलाई हेरेर भनेको हो। तर पछाडि गएर अब पावलले भनेको र हामीले भनेकोमा फरक पर्छ। पावलले भनेको सिद्धान्त बनेर आयो। अनि त्यो सिद्धान्तको कारणले गर्दाखेरि आज हाम्रो मण्डलीहरूमा पनि त्यो छ। तर त्यो छ भन्दैमा अब हामी चुप्प लागेर बस्ने, हात बाँधेर बस्ने पनि होइन। अहिले मण्डलीहरूले हामीलाई जुन स्वतन्त्रता दिनुभएको छ, पावलले भन्छ त्यो स्वतन्त्रतालाई चाहिँ हाम्रो आफ्नो इच्छा पुरा गर्न, पापी स्वभावलाई काममा लगाउनको लागि होइन, तर एका दोस्राको सेवा पुर्याउनको लागि प्रयोग गर्नुपर्छ भनेर पावलले बताएको छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि अहिले धेरै स्वतन्त्रता छ, छैन भन्नु मिल्दैन, छ। यदि दिदीबहिनीले सेवकाई गर्न चाह्यो भने अहिले प्रत्येक चर्चले अनुमति दिइराखेको छ। तर अब दिदीबहिनीहरू चाहिँ आँट गरेर निक्लन पर्यो। अनि दिदीबहिनीले चाहिँ म सेवकाई गर्छु भनेर। तर अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि एकैचोटि पुलपिट ताक्नु भएन। म पुलपिटमै गएर वचन बोल्छु, पुलपिटै मेरो सेवकाई हो भन्नु चाहिँ मिलेन। हाम्रो पुलपिट चाहिँ त्यो चाहिँ लास्ट हो, त्यो नपाउँदाखेरि पनि ठिकै छ, किनभने पुलपिट ठुलो कुरा होइन। तपाईँ र म जहाँ उभिन्छौँ, जहाँ सुसमाचार प्रचार गर्छौँ, जहाँनिर प्रभुको राज्य बढाउँछौँ, त्यो चाहिँ तपाईँ र मेरो सेवकाई हो। अनि हाम्रो बुलाहट चाहिँ खालि मण्डलीलाई सिकाउने मात्रै बुलाहट होइन। मैले मेरो सेवकाई सुसमाचार प्रचारबाट सुरु गरेँ। विभिन्न जग्गामा, गाउँमा चर्चले जा नभनिकन तर चर्चको अनुमति लिएर मैले गाउँ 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 गाउँमा प्रचार गरेँ, मलाई पुलपिट चाहिएन। अनि मैले 10 वर्ष चर्चको एउटा साधारण मेम्बर भएर गाउँ गाउँ गाउँमा गएर दिदीबहिनीहरूलाई लगेर, दाजुभाइलाई लगेर, आज धेरैजना युएसमा हुनुहुन्छ, पास्टर हुनुहुन्छ। जति बेला उहाँहरू क्याम्पमा हुनुहुन्थ्यो नि, म पनि क्याम्पमा जान्थेँ, अनि उहाँहरू पनि क्याम्पबाट सिक्किम आउनुहुन्थ्यो। अनि उहाँहरूलाई मैले धेरैवटा जग्गामा पैदल खुट्टा एकदमै त्यो भिरालो बाटोहरूतिर हिँडाएको छु। अनि उहाँहरू अमेरिकामा अहिले सेवकाई गर्दै हुनुहुन्छ, मेरो कहिलेकाहीँ कुराहरू हुन्छ। अनि हामी एकदमै खुट्टाले हिँडेर एकदमै गाह्रो एक दुर्गम क्षेत्रहरूतिर हामीले सुसमाचार प्रचार गऱ्यौँ। अनि त्यति बेला सुसमाचार गरिएको जग्गाहरूमा आज धेरैवटा जग्गामा मण्डलीहरू स्थापना भएको छ। अनि यद्यपि त्यहाँनिर कटनी अरूले नै गरेको छ, तर पहिलोचोटि बिउ रोप्ने काम प्रभुले हामीलाई दिनुभयो भने म आफै पनि त्यसमा संलग्न भएँ। त्यसले गर्दाखेरि पुलपिटै पाएन भने, तपाईँलाई पास्टरै बनाएन भने, र तपाईँलाई एल्डरै बनाएन भने, डिकनै बनाएन भने, मलाई त सेवकाई नै गर्नु दिएन भनेर गनगनिएर बस्नु भन्दाखेरि जो पहिलो जिम्मेवार प्रभुले दिनुभएको छ त्यो पहिलो जिम्मेवार चाहिँ हो सुसमाचार प्रचार गर्नु। सुसमाचार प्रचार गर्न थाल्नुहोस्। अनि जब हामी सुसमाचार प्रचार गर्न थाल्छौँ, छिमेकीलाई थाल्छौँ, पल्लो घरलाई थाल्छौँ, तल्लो घरलाई थाल्छौँ। अनि सुसमाचार प्रचार गर्दै जाँदा जब नयाँ विश्वासीहरू मण्डलीमा आउँदै जान्छ, पास्टरले देख्छ, वाउ फलाना छोरीले त धेरै विश्वासी पो ल्याउन थाल्यो त। त्यो चाहिँ एउटा चिनारी हो। अनि हाम्रो कारणले गर्दाखेरि मण्डलीमा एउटा सुदृढीकरण आउनुपर्छ, एकता आउनुपर्छ। तर अब धेरैवटा मण्डली फुट्ने कारण, धेरैवटा मण्डली लथालिङ्गे हुने कारण पनि आमा दिदीबहिनी नै भइराखेको छ, जसको कारणले गर्दाखेरि पनि अझैसम्म धेरैवटा जग्गामा बेसी नबोल, चुप लाग भनेर भन्नु चाहेको चाहिँ त्यो हो। त्यसले गर्दाखेरि अब अहिलेलाई आइपुग्दाखेरि यो 2020मा आइपुग्दाखेरि पहिलाको जस्तो छैन, सिचुएसन धेरै बदलिएको छ र हामी त्यसमा अझै अग्रसर भएर अगाडि बढौँ भन्ने मलाई लाग्छ।
धन्यवाद। प्रश्न उत्तर पनि गरेर उहाँले उहाँको जीवन कहानी अथवा जीवनको गवाही सहित उहाँले दिनुभएको छ। र परमेश्वरको राज्य चाहिँ न स्त्री न पुरुष है, मैले हजुरलाई भन्दै गरिआएको छु। भजन सङ्ग्रह 150 को 6मा चाहिँ यस्तो लेखिएको छ, सास हुने हरेक प्राणीले परम प्रभु परमेश्वरको प्रशंसा गरोस्। अनि किनभने चाहे नारी होस्, चाहे यो होस्, चाहे बिरालोले पनि यदि हामी जस्तो मानिस जस्तो यो गर्छ भने उसले पनि प्रशंसा है। मैले धेरै एनिमलहरू पनि अलिअलि बोल्दैछ, बोलेकोहरू हेर्छु म कोही कोही ठाउँमा है, एकदम है। अनि मैले अस्ति एउटा युट्युबमा हेरेको प्रेज the lord भन्दै थियो कुकुरले पनि। अनि यस्तो कुराहरू है। अनि परमेश्वरले चाहिँ कुनै पनि एउटा लिडरसिपको लागि अथवा पास्टर अथवा अगुवा अथवा केहीको लागि कुनै पनि केही उहाँले है छोरी अथवा छोरा अथवा केही गर्नु हुँदैन। हामीले बाइबलमा पनि हेऱ्यौँ भनेदेखि हुन त धेरै वर्ष अगाडि, 2000 वर्ष, धेरै वर्ष अगाडि चाहिँ त्यस्तो कुरोहरू थिएन होला। तर अहिलेको यो कन्टेम्पोरेरीमा, अहिलेको यो 21st सेन्चुरीमा आएर चाहिँ किनभनेदेखि कति त हाम्रो एउटा नेपाली भएपछि हाम्रो एउटा रीतिथिति, हाम्रो कल्चरबाट त्यहीबाट त्यही छाप छ। त्यो छापलाई मेटाउनको लागि चाहिँ हामीहरूले पहिला चाहिँ हाम्रो हृदयलाई है खुल्ला पार्नुपर्दछ। ब्रोड माइन्डबाट एउटा अलिकति कति हामी अलिकति कन्जर्भेटिभ खालको कुरोहरू सोच्छौँ, अलिकति है यस्तो है कहाँ हुन्छ है, छोरा मान्छेले चाहिँ भाँडा माझ्नै हुँदैन होइन, अथवा छोरा मान्छेले चाहिँ बढार्नै हुँदैन, भ्याकुम लाउनै हुँदैन होइन। त्यो अब पहिला पहिला त्यस्तो हुन्थ्यो लगभग है। तर त्यो चाहिँ हामी छोराहरूले पनि के अरे उनीहरूलाई एउटा बाटो बनाइदिनुपर्छ है छोरी मान्छेहरूलाई। र हामी चाहिँ त्यो एउटा भनाइ छ के अरे कुनै के भन्ने, मैले त्यो एकदम मलाई त्यो मन पर्थ्यो, तर मैले त्यो चुट्टै बिर्सेँ होइन। हामीले त्यो गर्दै गरेर रुँगिरहनु चाहिँ हुँदैन त्यो। अब बरु अझ है परिपक्व भएको परमेश्वरको इच्छा अनुसार परमेश्वरको है दिव्यपूर्ण वचनलाई अध्ययन गरेर, मनन गरेर, चिन्तन गरेर, प्रार्थना गरेर अझ परमेश्वरको इच्छा अनुसार है परमेश्वरको स्वर्गमा कस्तो इच्छा छ त्यस्तै अनुसार चाहिँ आयो भनेदेखि हामीले यदि हाम्रो नेपाली समाजमा पनि छोरीचेलीहरूलाई अझ प्राथमिकता दिनुपर्दछ। अहिले आइरहनु भएको छ जति पनि हाम्रो है पास्टरनी आमाहरू है लिडरसिपमाहरू आइरहनु भएको छ, म उहाँहरूलाई पनि के हौसला दिन चाहन्छु भनेदेखि चाहिँ परमेश्वरको राज्य चाहिँ सबैको लागि हो है। अनि हामीले उहाँले भन्दै हुनुहुन्थ्यो पास्टर आमाले, पुलपिटमै गएर उभिँदा गिटार बजाउँदा अथवा होइन दुई चार शब्द त्यो सबैलाई लाग्छ, तर परमेश्वर चाहिँ उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ र उहाँले चाहिँ हामीहरूलाई उहाँले यो गर्नुहुनेछ है। हामीलाई परमेश्वर ले चाहिँ अब उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ विशेष गरेर, अनि उहाँलाई थाहा छ है। अनि हामीले यदि हामी कसैको घरमा अथवा कसैलाई एउटा है होमलेस पिपल अथवा बाटोमा हिँड्दै गरेकोलाई पनि एउटा केही ट्र्याक्स अथवा गड लभ you भन्यो भने पनि त्यो पनि एउटा सुसमाचारै हो होइन। अनि त्यसलाई कतिले हेला गरिरहेको हुन्छ, उसलाई चाहिँ अलिकति प्रेमको कुरोहरू भयो भनेदेखि धेरै छ है। उहाँले भन्नुभएको छ एउटा कुनैलाई है प्रार्थना गर्ने एउटा यो दिएको छ हुन्छ है, पवित्र आत्माले त्यस्तो वरदानहरू दिएको छ। कुनैलाई के गर्ने, कुनैलाई मिडिया चलाउने, कुनैलाई गीत गाउने, कुनैलाई है प्रचार गर्ने, कुनैलाई शिक्षा, कुनैलाई धेरै अब बाइबलमा पनि धेरै त्यस्तो गीत वरदानहरू छ। त्यही वरदानलाई बुझेर चाहिँ हामीले परमेश्वरको महिमा, परमेश्वरको है प्रशंसा गऱ्यौँ भने चाहिँ एकदम परमेश्वर पनि प्रसन्न हुनुहुन्छ र परमेश्वरले पनि सबैको लागि ढोका खोलिदिनु हुनेछ। र धन्यवाद प्रश्नको लागि। र जति पनि हाम्रो है लिडरसिपमा आउँदै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने अझै तपाईँहरू आजदेखि अथवा है यो एउटा उदाहरण पनि भएको छ हाम्रो प्रेज टि.भी अथवा यो प्रशंसा टिभीबाट चाहिँ फिमेल अथवा एउटा छोरी चाहिँ पहिलो हामीलाई प्रचार गर्नको लागि चाहिँ पहिलो नै उहाँ हुनुहुन्छ पास्टर आमा, र हामी उहाँलाई फेरि पनि धन्यवाद दिँदछौँ। र यो प्रेज टि.भी चाहिँ हजुरहरूको सबैको लागि हो है, हजुरहरूलाई स्वागत छ है। हजुरहरूलाई सदा सर्वदा हामी प्रार्थना गरिरहेको छौँ। जति पनि पास्टर आमाहरू हुनुहुन्छ हाम्रो नेपाली इसाईमा, इन्डिया, नेपाल, भुटान जहाँ पनि देशको कुना कुनामा हुनुहुन्छ भने उहाँहरूलाई स्वागत छ। र यो प्रेज टिभीले चाहिँ कुनै पनि धर्म अथवा कुनै पनि है छोरी चेली अथवा मेल फिमेल इत्यादि कुरोहरू भन्दैन। यसले चाहिँ सही प्रकारले परमेश्वरको महिमा हुनुपर्दछ। र हामी अब लगभग अन्तमा आएको छ। अन्तमा अब जाँदा जाँदै हाम्रो दर्शकबिनहरू जति पनि हेर्दै हुनुहुन्छ यहाँ प्रश्नहरू चाहिँ आउँदैछ र पनि हामी यसलाई यो प्रश्नहरूलाई हामी माफी चाहन्छौँ। हामी विशेष गरेर त हाम्रो समय अहिले अलिकति समय काटिसकेको छ र हामी 2 मिनट धेर गइसकेका छौँ र विशेष गरेर अझै पनि हामी अन्तमा आइसकेका छौँ। र जति पनि हाम्रो दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ र आज यो जुन परमेश्वर कहाँ हुनुहुन्छ भन्ने कुरो तपाईँले स्पष्टीकरण दिनुभएको छ। र जाँदा जाँदै जति पनि हाम्रो दर्शकबिनहरूलाई तपाईँले के कस्तो खालको सुसन्देश दिन चाहनुहुन्छ कि परमेश्वरबाट टाढिरहनु भएको छ भने अथवा परमेश्वरलाई अलिकति होइन एउटा अल्पविश्वासी जस्तै ए छ कि छैन, अथवा कसैको करकापमा चर्च जाँदैछ अथवा कसैको करकापमा जुममा बसिँदैछ होइन, अथवा कसैले त्यस्तो छ भने हजुरले के कस्तो सुसन्देश दिन छोड्न चाहनुहुन्छ?
धन्यवाद यहाँलाई फेरि पनि। र म एउटा वचन पढ्न चाहन्छु, जोहरू अहिले आपद विपदमा हामी परिराखेका छौँ उहाँहरूको लागि। याकुब 1 अध्यायको 2 3 4 यहाँ यसरी लेखिएको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। र यो जुन समस्या, जुन आपद विपद तपाईँहरू मेरो जीवनमा आउँछ, यसले चाहिँ धैर्य उत्पन्न गराउँछ भनेर वचनले भन्छ। अनि हामी धैर्यताको साथमा रहनु अति नै आवश्यक छ। अनि त्यति मात्र होइन, यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई परिपक्वतातिर लान्छ अनि हामीलाई पूर्णतातिर लान्छ। त्यसले गर्दाखेरि हामीले यो आपत र विपदलाई नकारात्मक दृष्टिकोणले हेर्नु हुँदैन र यसलाई चाहिँ तपाईँ र मैले सकारात्मक रूपले लिएर परमेश्वरलाई धन्यवाद दिएर अगाडि बढ्नु पर्यो। र यहाँनिर दुईवटा प्रश्न यहाँनिर हाम्रो भाइ याम शिवाले राख्नु भएको छ, त्यसमा पनि म एक मिनटमा उत्तर दिन चाहन्छु। अनि त्यो चाहिँ के हो भन्दाखेरि अहिलेको दिदीबहिनीहरूले सेवकाईमा भोग्दै गरेको च्यालेन्जेसको बारेमा सोध्नु भएको छ र त्यसलाई कसरी, त्यसको सल्युसन के छ भन्ने कुरा र कसरी परिवार र सेवकाईलाई ब्यालेन्स गर्नुहुन्छ भन्ने कुरा यहाँले सोध्नु भएको छ। म एक मिनटमा मेरो अनुभवबाट, बाइबलको खण्डबाट होइन, मेरो अनुभवबाट बताउन चाहन्छु यहाँलाई, किनभने बाइबल मैले खोल्यो भने लामो समयसम्म जान्छ। अनि मेरो अनुभव चाहिँ के भन्दा दिदीबहिनीले भोग्नु परेको समस्या चाहिँ के भन्दाखेरि दाजुभाइहरूलाई चाहिँ घरको जिम्मेवार अलिकति कम्ती हुन्छ, परिवार ठुलो छ भने बेसी जिम्मेवार दिदीबहिनीलाई हुन्छ। अब मेरो कन्ट्याक्समा, मेरो सन्दर्भमा, मेरो घरमा आएर बस्नुभयो भने म मेरो घरको लागि प्लम्बरदेखि लगेर इलेक्ट्रिसियनदेखि लगेर मेरो घरको झाडु लाउने, भाँडा मस्काउने, खाना पकाउने, अब के के भन्नुहुन्छ सबै मै हो। अनि मेरो घरबाट, मेरो आमाबाट सिकेर आएको त्यही हो। मेरो माइत घरमा पुरानो खयाल भएको परिवार, अनि मेरो बोजूले मेरो फुपू र मेरो बाउहरूलाई हुर्काउँदाखेरि चाहिँ दाजुभाइको काम दाजुभाइ, दिदीबहिनीको काम दिदीबहिनी, दिदीबहिनीले गरेको काम मेरो घरमा स्टिल अहिले पनि मेरो माइत घरमा अहिले पनि दाजुभाइलाई भाँडा मस्काउन लगाइँदैन, किनभने त्यो काम चाहिँ दिदीबहिनीको हो भनेर त्यो उहिलेदेखि बोजूले छुट्याइदिएको। अनि दिदीबहिनीहरू त्यो काम गर्न रमाउँछन् पनि। यसको मतलब फेरि दाजुभाइले गर्नु जान्दैन भनेको पनि होइन, दाजुभाइलाई पनि आउँछ, तर दिदीबहिनी घरमा हुँदाखेरि दिदीबहिनीले गर्छन्, दिदीबहिनीले गर्नु नसक्दाखेरि दाजुभाइले गर्छन्, यो अलग कुरा हो। तर अब मेरो घरमा मैले तपाईँलाई भनौँ, मेरो श्रीमान पास्टर हो, त्यसले गर्दाखेरि विश्वासी घरमा आउँदाखेरि मैले मेरो श्रीमान पास्टरलाई खाना बनाउनु लगाउनु भएन। यद्यपि म वचन बोलिसके पश्चात जुरुक्कै उठेर किचनमा गएर मैले खाना पकाउनु पर्छ, त्यो मेरो जिम्मेवार हो, म त्यो बुझ्छु। अब मैले गनगनाउनु भएन, म रिसाउनु भएन, त्यो मेरो एउटा ठुलो जिम्मेवार हो। किनभने श्रीमान र श्रीमती चाहिँ परिपूरक हुन्। श्रीमानले एउटा पाटा काम गर्नु सक्छन् भने श्रीमतीले अर्को पाटा काम गर्नु सक्छन्। अब त्यसले गर्दा हामी दिदीबहिनीहरूले यो कुरा पनि बुझ्नुपर्छ, यदि तपाईँको पास्टर श्रीमान पास्टर हुनुहुन्छ भने विश्वासीको छेउमा तपाईँले भाँडा मस्काउन लगाउनु भयो भने, अनि तपाईँले झाडु लगाउन लगाइराखेको, तपाईँले घर पुछ्न लगाइराखेको, तपाईँले भात पकाउन लगाइराखेको राम्रो कुरा हो, पकाउनेले पकाएर दिनु राम्रो कुरा हो, तर जबरजस्ती आफू चाहिँ उपर खुट्टी लगाएर अनि श्रीमानलाई चाहिँ काम लगाइराखेको त्यो चाहिँ अलिकति असुहाउँदिलो हुन्छ, त्यो समाजमा अलिकति अर्को त्यसको प्रभाव पर्न जान्छ। त्यसले गर्दाखेरि म दिदीबहिनीहरूलाई पनि सल्युसन चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि म जति हाँसेर यो जुममा या त पुलपिटमा वचन बोल्छु त्यति नै म हाँसेर घरमा पनि घरको सबै काम मैले गर्नुपर्छ। अनि प्रभुलाई म धन्यवाद दिन्छु, प्रभुले हामीलाई एउटा छुट्टै सामर्थ्य दिनुभएको छ। मेरो श्रीमान र मेरोमा फरक के छ भन्दाखेरि बाहिरबाट दुईजना भिजिटिङ जान्छौँ, अनि दुईजना भिजिटिङ गएर फर्के पश्चात आएर हामी लुगा फेरेर नुहाइधुवाइ गरिसकेपछि मेरो श्रीमान पलङमा पल्टिनुहुन्छ, उहाँ थाक्नुहुन्छ, उहाँलाई गाह्रो पर्छ, तर म सिधा किचनमा गएर खाना पकाउँदाखेरि पनि म त्यो स्फूर्ति थाहा पाइराखेको हुन्छु। किनभने परमेश्वरले हामी दिदीबहिनीहरूलाई चाहिँ हड्डीबाट बनाउनु भएको, हामी हतपत थाक्दैनौँ, त्यो सामर्थ्य दिनुभएको छ। हाम्रो बनावट जो परमेश्वरले बनाउनु भएको छ अलग्गै बनाउनु भएको छ, त्यो कुरा बुझ्नुपर्छ। अनि हिजो हाम्रो बाल्टिमोरको एउटा ट्रेनिङबाट हाम्रो डाक्टर अलोकले हामीलाई दिदीबहिनीको त्यो सृजनाको बारेमा बताउँदा मलाई गर्व लागेको छ। तपाईँले त्यो हेर्नुहोस्, बाल्टिमोरको नेपाली चर्च अफ बाल्टिमोरको पेजमा हिजोको एउटा टिचिङ छ, त्यो टिचिङमा तपाईँले खोजेर हेर्नुहोस् हामी दिदीबहिनी चाहिँ कति स्पेसल रहेछ भन्ने कुराको त्यहाँनिर गर्व लाग्छ। त्यसले गर्दाखेरि म यहाँहरूलाई भन्छु, हामीलाई ब्यालेन्स ल्याउनुपर्छ। हामी जति पुलपिटमा आनन्द साथ सेवकाई गर्न रमाउँछौँ, घर पनि हाम्रो सेवकाईको क्षेत्र हो, सबैभन्दा ठुलो क्षेत्र चाहिँ परिवार हो। र म प्रत्येक दिदीबहिनीलाई के भन्छु भन्दाखेरि हामीले ठुलो काम गर्न सकेनौँ भने पनि परिवारलाई चाहिँ बलियो बनाएर मण्डलीमा पुऱ्याउँ। त्यो परिवार बलियो परिवारले मण्डलीलाई बलियो बनाउँछ। अनि आमा दिदीबहिनीले बाहिर गएर सेवकाई गर्न पाएन भने पनि मन नदुखाउनुहोस्, तपाईँको घरमा भएको व्यक्तिहरू चाहिँ तपाईँको सेवकाईका क्षेत्रहरू हुन् र त्यो जग्गामा तपाईँ र मैले सेवका पुऱ्याउनुपर्छ र प्रभुले आशीर्वाद दिउँ। र यो महामारीको समयमा परिवारभित्र हामी छौँ, आमा दिदीबहिनीहरू सेवकाई बढेको छ है। र यो महामारीभित्र त अरूले विश्राम पाए होला, सुत्दा सुत्दा थाके होला, अनि कति घन्टा सुत्नु हो भनेर लेख्ने स्ट्याटसहरू मैले पढेँ। तर म आफैले, हामी दिदीबहिनीहरूले चाहिँ सुत्ने मौका पाएनौँ, सेवा गर्ने मौका पायौँ, अझै ठुलो कुराहरू गर्ने मौका पायौँ, छोराछोरीलाई प्रभुको बारेमा सिकाउने मौका पायौँ, आफ्नो श्रीमानलाई प्रभुको बारेमा सिकाउने मौका पायौँ। अनि म चाहिँ के भन्छु भन्दाखेरि आमा दिदीबहिनीहरूले बेडरुमलाई चाहिँ नि प्रभुको वचन प्रचार गर्ने जग्गा बनाउनु पर्छ। किचनलाई चाहिँ नि तपाईँ र मैले प्रभुको वचन प्रचार गर्ने जग्गा बनाउनु पर्छ। जहाँ पनि हामी छौँ त्यहाँनिर हामीले प्रभुको कुराहरूलाई ल्यायौँ भने त्यो परिवार बलियो हुन्छ। अनि त्यो परिवार बलियो भयो भने मण्डली बलियो हुन्छ। परमेश्वरले हामीलाई ठुलो जिम्मेवार दिनुभएको छ। प्रभुले यहाँ सबैलाई धेरै धेरै आशीर्वाद दियो।
धन्यवाद यो प्रश्नको लागि। अनि विशेष गरेर म धन्यवाद दिँदछु हाम्रो पास्टर याम शिव दाजुलाई। मैले यता हाम्रो पेजमा हेर्दा हेर्दै उताको प्रश्न तल गएछ, धेरै कमेन्ट्स भएर म माफी चाहन्छु र धेरै धेरै धन्यवाद पास्टर आमाले त्यसमा धेरै एकदम है आँखा लगाइरहनु भएको रहेछ। Thank you so much. मेरो यो यसमा चाहिँ कम्प्युटरमा चाहिँ म देख्दिनँ किनभने कति धेरैले अलिक स्क्याम गर्छ भनेर अलिक सेक्युरिटीको लागि मैले यो गरेको छु। अनि त्यस भएर अनि विशेष गरेर धन्यवाद यो प्रश्न अनि जुन यो प्रश्नको सहजै उत्तर दिनुभएको छ र हामी धन्यवाद दिँदछौँ पास्टर याम शिवज्यू है। अनि उहाँको पनि आफ्नै जीवनको यात्रा भन्ने मिडिया छ है। अनि हजुरहरूले उहाँहरूलाई पनि फलो गर्नुहोस् अनि उहाँहरूलाई पनि सहायता सहयोग गर्नुहोस्, प्रार्थना गर्नुहोस् है। अनि कति कुरोमा है तपाईँहरूको आर्थिक सहायता सहयोग चाहिएको छ भने सहायता गर्नुहोस्। र हामीलाई प्रश्नहरू त धेरै आइरहेको छ, तर अब अलिक समयले यो गर्दाखेरि अब मलाई पनि धेरै जोसहरू आइरहेको छ है। अनि उहाँले भन्दै हुनुहुन्थ्यो है अब कहीँबाट आइयो भनेदेखि चाहिँ श्री गलेर यो गर्नुहुन्छ है। अनि म पनि मेरो भनिहाल्नु पर्यो मौका पर्दाखेरि म कोही कोही बेला खाना पकाउन खोज्छु है। मलाई त्यस्तो म एक्सपर्ट चिफ त होइन, कुक त होइन, तर अब पकाउन खोज्दाखेरि मेरो श्रीमतीले पनि ए भनेर अलिकति है अलिक मिठो पकाउँदैन हो भनेर हो कि त्यो छोरीलाई त के हुन्छ है, अनि उहाँले दिनु हुँदैन। अनि म यता अरू कामहरू भ्याउँछु है। अनि त्यत्तिकै त बस्दिनँ, अब भ्याकुम लाउनु छ भने है अथवा केही गर्नु छ भने अहिले एकअर्कामा सहायता है। अनि अथवा श्रीमान काममा जाँदा अथवा श्रीमती केही गर्दाखेरि अथवा एकअर्कामा हामीले सहायता बुझेर म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ गरियो भनेदेखि चाहिँ एकदम राम्रो हुन्छ। तर अब यो छोरीकै मात्रै काम हो नि आएर भाँडा माझ्छ नि भनेर बस्यो भनेदेखि चाहिँ किनभने त्यो परमेश्वरले त्यो चाहिँ राम्रो देख्नु हुँदैन। र परमेश्वरले चाहनु भएको चाहिँ के हो भनेदेखि सबैलाई एकै प्रकारले उहाँले भन्नुभयो स्त्री चाहिँ हड्डीबाट बनाएको, प्रत्येकको करङबाट बनाएको र हतपत लुलिँदैन है, एकदम स्ट्रङ हुनुहुन्छ है। जति पनि हाम्रो पास्टरनी आमाहरू हुनुहुन्छ है, मैले अलिकति हँस्यौली प्रकारले भन्छु तर म एकदम भित्री प्रकारले चाहिँ एकदम मेरा यो छ होइन। मैले हजुरहरूलाई क्रिटिसाइज अथवा यो गरेको छैन, तर स्त्रीहरूलाई म एउटा मेरै श्रीमतीको उदाहरण दिन्छु। कति कामबाट आएर पनि म केही गर्दैछु भनेदेखि उसले नै पकाउन खोजिहाल्छ, जान्दैन गरेर त बस होइन भनिहाल्छ। किनभनेदेखि त्यो अब त्यो छोरी चेलीको त्यो होला है, अब त्यो अरू अरू अमेरिकन कन्टेस्टमा त हुँदैन होला अब होइन, कतै जाने अथवा रेस्टुरेन्ट जाने खाने। तर हाम्रो नेपाली छोरी चेलीहरू यस्तो दिनुभएको छ परमेश्वरले। I'm very blessed र म परमेश्वरलाई प्रशस्त मात्रामा है परमेश्वरले हजुरलाई है जति छोरी चेलीहरू हुन्छ उहाँलाई परमेश्वरले आशिष दिनुभएको होस्, अझ तपाईँको मण्डलीमा अझ बढ्नुहोस्, अगाडि सर्नुहोस् है। अनि हामी यदि एउटा पाइला चाल्दा लडिन्छ भनेदेखि अर्को पाइला चाल्न नछोड्नुहोस् है। अनि जहिले पनि है तपाईँहरू हातमा हात काँधमा काँध मिलाएर एक अर्कामा हौसला गरेर है अनि अगाडि बढ्यो भनेदेखि हुन त अब है छोरीले नै मात्रै प्रचार गरेर पनि यहाँनिर है उहाँले भन्दै हुनुहुन्थ्यो छोरीले नै मात्रै प्रचार गर्नुपर्ने भन्ने छैन, तर घरमै बसेर पनि एउटा कसैलाई है भात पकाउँदै अथवा केही कुरो गर्दै अथवा पछाडि बसेर पनि एउटा नानीलाई है रुने नानीलाई चाहिँ बोकेर यो गर्यो भने परमेश्वरकै राज्य वृद्धि गर्ने निम्ति काम गरेको धेरै एङ्गलबाट छ। हुन चाहिँ हामी एउटा के छ भनेदेखि अगाडि पुलपिटमा गएर अगाडि थोरै त्यो चाहिँ मानिसले मात्र देख्ने हो, तर परमेश्वरले देख्ने चाहिँ हामीहरू प्रत्येकको हर पाइला हर घडी हामीले के गर्दैछौँ, कहाँ जाँदैछौँ, कस्तो कुरा गर्दैछौँ, के खाँदैछौँ चाहिँ परमेश्वरले चाहिँ देख्नुहुन्छ हामीहरूलाई है। अनि म हजुरलाई यही बिन्ती गर्न चाहन्छु, तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ देशको कुना कुनामा है, तपाईँहरू जान्नु हुँदैन होला बाइबल पढ्नु, तर बाइबलमा हेऱ्यो भने त्यहाँ धेरै मानिसहरू कोही पनि परिपक्व थिएन, सबै मानिसहरू चाहिँ परमेश्वरको है ईश्वरीय ज्ञान बुद्धि र परमेश्वरको अभिषेक र अगुवाईले गर्दाखेरि चाहिँ सबै जति पनि पात्रहरू हुनुहुन्छ है बाइबलमा, ती मानिसहरूलाई परमेश्वरको अनुग्रह उहाँको 10 आज्ञामा रहेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले शिर तुल्याउनु भएको छ र ती मानिसहरूलाई चाहिँ पवित्र आत्माबाट नै सबथोक है प्रेरणा है बाइबल लेख्नेदेखि लिएर सबै पुस्तकहरू लेख्नेदेखि उहाँहरूलाई प्रेरणा। र जति पनि छोरीचेलीहरू हुनुहुन्छ हजुरहरूलाई म उत्साह गर्न चाहन्छु, तपाईँहरू अघि बढ्नुहोस्। यदि तपाईँहरूलाई सहायता चाहियो भने हाम्रो पास्टरनी आमा जेनेट खालिङलाई तपाईँहरूले प्रत्यक्ष भेटेर के चाहिँ गर्नुपर्छ हौ पास्टरनी आमा तपाईँ जस्तो हुन भन्ने हो भनेदेखि उहाँलाई तपाईँले कन्ट्याक्ट गरेर अझ उहाँले टिप्सहरू, सोल्युसनहरू है धेरै कुरोहरू दिन सक्नुहुन्छ। तपाईँहरूले नहिचकाइचाइकन उहाँहरूको आफ्नै भर्खर खोलेको युट्युब छ, I'm very blessed, र तपाईँहरूले उहाँको युट्युबहरूलाई पनि सब्सक्राइब गरिदिनुहोस्। मैले पनि त्यहाँ सेयर गरेको छु, त्यसमा गएर हजुरहरूले है लाइक सब्सक्राइब के गर्नुहुन्छ, अझ अरूलाई तपाईँहरूले भनिदिनुहोस्। त्यो वचन सुनेर चाहिँ अझ है परमेश्वरमा दृढ विश्वासको साथ है परमेश्वर खोइ त भनेर होइन, तर परमेश्वर चाहिँ हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ उहाँहरूले थाहा पाउन् है। अनि विशेष गरेर आजको यो बहुमूल्य समयको लागि हाम्रो पास्टरनी आमालाई धन्यवाद। र परमेश्वरले हामीलाई यो सब थोक टेक्निकल कुरोदेखि सबै कुरोमा हामीलाई सहायता गर्नुभएको सुरुदेखि अन्तसम्म, लगभग हामी अन्तमा आएका छौँ। जति पनि हाम्रो दर्शकवृन्दहरूले हेर्दै हुनुहुन्छ र जति पनि हाम्रो यो लाइभ हेर्दै हुनुभयो, मैले हजुरहरूको कतिको प्रश्न मैले यहाँ धेरै यो कमेन्ट्स भएर त्यो माफी चाहन्छु है, अनि मैले लिन सकिनँ है। अनि हामी त्यो प्रश्नहरूलाई फेरि अरू कुनै भागमा हामी गर्न सक्ने नै छौँ। हामी त्यसलाई तपाईँहरूको त्यो प्रश्नलाई, त्यो तपाईँहरूले लेख्नु भएको हरेक शब्दलाई हामी यसै चाहिँ त्यसलाई जान दिँदैनौँ। त्यसलाई हामी कुनै अरू कार्यक्रममा हामी लिएर त्यसलाई फेरि पनि प्रश्न उठाएर हामी हाम्रो पास्टरहरू, हाम्रो अग्रजहरूलाई गर्ने नै छौँ। तर परमेश्वरको वचनमा रहेर अनि परमेश्वरको जुन 10 आज्ञामा रहेर चाहिँ तपाईँहरूले प्रश्नहरू गरिदिनुहोस् र हजुरहरूको सधैँको माया, तपाईँहरूको हर पल हर घडी हर क्षण हजुरहरूले हामीलाई सहायता गर्नुभएको छ। विशेष त हजुरहरूलाई प्रार्थना गर्न निम्ति धन्यवाद र हामीलाई सहायता सहयोग गरिदिनुहोस् है। हजुरहरूले हामीलाई लाइक, सब्सक्राइब इत्यादि हजुरहरूले के के जान्नुहुन्छ त्यो सबै थोक गरिदिनुहोस्। अनि सबै के के जान्नुहुन्छ त्यो सबै थोक गरिदिनुहोस् र प्रार्थना चाहिँ गर्न कहिले पनि नभुल्नुहोस् है हामीलाई। अनि विशेष गरेर हामीहरू अहिले म बोल्दा बोल्दै कति कुरोहरू मैले गल्ती बोलेँ होला, कति कुरोहरू कसैलाई कसैको जीवनमा ठेस पुग्न गएको छ भने अथवा कसैको त्यस्तो बोल्दा बोल्दै कसैलाई मैले व्यक्तिगत अथवा कसैलाई मैले केही होइन मन दुखाएको छु अथवा कसैको केहीमा मैले ठेस गरेको छु भने चाहिँ म यो 10 औँला जोडेर परमेश्वर पितासँग र हजुरसँग म यो भिडियो मार्फत माफी चाहन्छु, क्षमा चाहन्छु। अनि विशेष गरेर र परमेश्वरले हजुरलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र पास्टरनी आमालाई। र हामी बिदा हुन चाहन्छौँ र हामी लगभग समयले डाँडा काटिसकेको छ र जति पनि सबै दर्शकवृन्दहरूलाई हामी धन्यवाद दिँदै हामी यो लाइभलाई टुङ्ग्याउन चाहन्छु। सबैलाई जय मसीह, धन्यवाद। God bless you.
Thank you.